एउटा षड्यन्त्रकारी छ लुसिफर, प्रधानमन्त्री र गृहमन्त्री मैले बनाएको भन्ने लुसिफरको कुरा हो, डार्क म्यानको। त्यसो भएको हुनाले यो लुसिफर सरकार हो र यो एकदम देशी विदेशी षड्यन्त्रकारी गिरोहहरूको प्यादाहरूको सरकार हो।
यो लुसिफर सरकार हो होइन, लुसिफरले बनाएको सरकार हो।
हामी तिनका कृपाले बाँचेका होइनौँ, यो जिन्दगी तिनका कृपामा प्राप्त गरेको होइन। केपी ओली चाहिँ तिनको कृपाले राजनीतिको यो शिखरमा स्थापित व्यक्तित्व होइन। शेखर कोइरालालाई मै प्रधानमन्त्री हुँ भन्ने परेको थियो, गगन थापालाई मै हुँ अब प्रधानमन्त्री भन्ने परेको थियो। त्यही भएर उहाँले बोलेका भाषाहरू देखिरहनु भएको छ नि त। सुशीला कार्कीको त्यही थियो, कल्याण श्रेष्ठको त्यही थियो, बाबुराम भट्टराईसम्मको त्यही थियो। रवि लामिछानेजी यसो गर्दै चाहिँ त्यो हुटवाला गाडीमा किन चढ्नु भएको थियो, त्यही थियो।
कारण जतिसुकै खोज्न सकिन्छ, परिणाममा त हामी खरानी छौँ नि त आज।
खरानी भयो। केपी ओलीले आत्मसमर्पण गर्नुपर्ने ती चाहिँ जल्लादहरूका सामु। केपी ओलीलाई कमसेकम अध्यक्ष निर्वाचित गर्ने ठाउँमा जीवनभरि कहिल्यै योगदान नगरेका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि विरोधमा निन्दामा जुट्नु भएको छ। मौका यही हो भनेर चाहिँ स्टेप डाउन गर्नुहोस् भन्नुभएको छ। जेन्जीलाई दिउँ जस्तो लाग्ने, अनि त्यसपछि मनमोहनलाई सम्झिएपछि चाहिँ कम्तीमा पनि 80 वर्ष काटेकालाई दिउँ जस्तो लाग्ने, मलाई देखेपछि 52 वर्षकालाई दिउँ जस्तो लाग्ने, यस्ता वाहियात पनि तर्क हुन्छन्। एउटा पार्टी नेतृत्व त कसैले प्रतिदानमा टिका लगाइदिएर दिने चिज होइन होला नि, आफ्नो प्रतिस्पर्धा र पहल कदमीमा स्थापित हुने होला नि नेतृत्व। जनताको क्याजुअलिटी हुनबाट जोगाउनका निम्ति म चाहिँ आगो निभाउन लाइनँ भनेर सेनाले भनेर मैले पत्याउँछु। यो सेनाका निम्ति जवानदेखि चाहिँ प्रमुखसम्म धेरै नेतृत्व गरेको परिवारको मान्छे हो नि म पनि। सलामी मलामी र गुलामीका लागि मात्रै सुरक्षा संयन्त्रहरू बनाउने हो। राष्ट्रलाई चाहिएका बेलामा सिंहदरबारमा आगजनी हुँदा, सर्वोच्च अदालतमा आगजनी हुँदा, राष्ट्रपति कार्यालयमा आगजनी हुँदा, संसद भवनमा आगजनी हुँदा दुख्दैन भने के गर्दा दुख्छ, के गर्दा संवेदनशील हुन्छ? बाह्य आक्रमण तीव्र भएका बेलामा पार्टीले आन्तरिक एकताद्वारा त्यसलाई परास्त गर्नुपर्छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
परिस्थिति अब कसरी आयो भनेर धेरै मान्छेले धेरै तरिकाबाट विश्लेषण गरे, आफ्ना कुराहरू राखे, तर तपाईँ चाहिँ यो प्रतिनिधि सभाको विघटन नै गैर संवैधानिक छ, यो पुनर्स्थापना हुनपर्छ भनेर डे वानदेखि लेखिरहेको देख्छु। त्यो भन्न मिल्छ र अब तपाईँले एउटा काम गर्न नसकेर यति यति एउटा दुर्भाग्यपूर्ण ढङ्गले अवसान भएको प्रतिनिधि सभाको फेरि पुनर्स्थापनाको लागि सूर्य थापालाई किन यति खसखस परेको भन्ने प्रश्न चाहिँ।
प्रतिनिधि सभासँग कसैका माग राखिएका थिएनन्, गुनासो थिएनन्, आलोचना थिएनन्, विरोध थिएनन्। प्रदर्शन चाहिँ माइतीघर मण्डलाबाट जाँदै जाँदै जाने क्रममा चाहिँ नयाँ बानेश्वर जाने क्रममा संसद भवन जलाउनेतिर चाहिँ लागेको मात्रै हो। प्रतिनिधि सभासँग जेन्जी आन्दोलनकारीहरूका पनि कुनै माग थिएनन्। प्रतिनिधि सभा विघटन गर्नुपर्ने कुनै कारण थिएन। उनीहरूले सुशासन, भ्रष्टाचारको नियन्त्रण लगायतका जे विषय चाहिँ राखेका थिए र अर्को चाहिँ सोसल मिडियामाथिको प्रतिबन्ध हटाउने जुन भनेका थिए, सोसल मिडियालाई व्यवस्थित गर्ने सन्दर्भमा त कानुनै त्यहाँ पेस भएको थियो। खास गरी मिडियाहरूको नियमन व्यवस्थापनका सन्दर्भमा कानुनै संसदमा छलफलका निम्ति प्रस्तुत भइसकेका थियो। भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित धेरै कानुनहरू संसदले बनाउने र बनाउने क्रममा रहेको थियो। संसदसित कसैका स्वार्थ टक्राएका थिएनन्। संसदसित स्वार्थ चाहिँ कसका टक्राए भने नेपालको संविधानले प्रधानमन्त्री चयन गर्नका निम्ति संसद बाहेक अरू बाटो जान्दैन। जसकेलाबाट हुनका निम्ति त जो जसरी भए पनि भयो। संविधान बमोजिम हुनका निम्ति संसदको सदस्य, त्यो पनि प्रतिनिधि सभाको सदस्य भएको हुनैपर्छ। र अहिले संसद किन विघटन गरियो भने संविधान बमोजिम पूर्व प्रधान न्यायाधीश र न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति पनि यी नियुक्तिका निम्ति अयोग्य हो, निषेधित हो। तर सुशीला कार्कीजीको पदलोलुपता र लोभले उहाँ चाहिँ प्रतिनिधि सभा विघटन हुने शर्तमा मात्रै प्रधानमन्त्री हुन तयार छु भनेर भन्नुभयो र राष्ट्रपतिको के बाध्यता हो, उहाँले प्रतिनिधि सभा विघटनको व्यक्तिले गरेको सिफारिसका आधारमा विघटन गर्नुभयो। त्यसो भएर यो संविधानले चिन्दैन, जान्दैन, बुझ्दैन, यो गैर संवैधानिक हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो र बाटो बाटोमै विघटन गरे भनेर कसैले भन्छ भने त्यो विघटन हुन्न। यो चाहिँ नेपालको संसद अहिले पनि संविधान त विघटन भएको छैन भन्छु म।
संसद छ अहिले पनि, संविधान त हेर्ने हो भने
संसद अहिले पनि छ, संविधान त छ। नेपालमा न्याय मरेको छैन भने संसद मरेको छैन।
तर तपाईँ खालि ठ्याक्कै संविधानको मात्रै आँखाबाट हेर्दाखेरि त्यो हो, अब परिस्थितिमा बदलाव आयो नि त, यो त एउटा क्रान्ति पछाडि विद्रोह पछाडिको परिस्थिति हो। तपाईँले त्यो परिस्थितिलाई चाहिँ पूर्ण रूपमा नजरअन्दाज गरेर अवमूल्यन गरेर या त्यसलाई मान्यता नदिएर तपाईँ यो कुरा गर्दै हुनुहुन्छ क्या? संविधानको मात्र एउटा सामान्य परिस्थितिको उपजबाट गर्ने छलफल चाहिँ यो हो, तर यो त असामान्य परिस्थितिबाट उत्पन्न भएको अवस्था हो नि त।
के यो के क्रान्ति भयो अरे त?
हजुर,
मैले त क्रान्ति देखाएको छैन।
यत्रो विद्रोहलाई मान्नुहुन्न तपाईँ? यत्रो विध्वंस,
होइन, यो कुनै विद्रोह होइन, क्रान्ति होइन। जेन्जी आन्दोलनकारीहरूले दुईटा मागमा उहाँहरूले चाहिँ प्रदर्शन गर्नुभयो। उहाँहरूको प्रदर्शनमा दुर्भाग्यपूर्ण घुसपैठहरू भए र घुसपैठहरूले परिस्थितिलाई अन्त रड्काउने काम भयो। यो कुनै क्रान्ति होइन। जेन्जी आन्दोलनकारीका माग सन्दर्भमा, त्यो जेनेरेसनका मागका सन्दर्भमा उनका आकाङ्क्षाको म सम्मान गर्छु। ती साथीहरू चाहिँ भ्रष्टाचारको नियन्त्रण र सोसल मिडियाको निर्वाध सञ्चालनको माग जायज नै माग राखेका थिए। उनका माग त्यही दिन पुरा हुन्थे, भोलि हुन्थे अथवा 10 दिनभित्र हुन्थे, त्यो सरकारले पुरा गर्थ्यो, पुरा हुने क्रममै थिए। म जेन्जी त्यो जेनेरेसनका साथीहरूलाई पनि भन्छु, 26वटा सोसल प्लेटफर्महरूलाई करको दायरामा ल्याउने कुरा चाहिँ सँग उनीहरूको त विरोध होइन नि, सरकारले त त्यही गरेको हो। उनीहरू त हामीलाई चाहिँ अरू के प्रक्रिया मिलाउनुहुन्छ मिलाउनुहोस्, तर हामीलाई सोसल प्लेटफर्म सञ्चालन गर्न चलाउन दिनुहोस्, हामी त्यसमा अभ्यस्त छौँ, हामी चाहिँ लाइफस्टाइलसँग जीवन पद्धतिसँग हाम्रो जोडिएको छ भन्ने उनीहरूको त्यो जायज माग थियो। र कहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले क्रान्ति भइसक्यो भन्नुहुन्छ, संसद भवनमा घोषणा नगरिकन कुनै हिंसात्मक सङ्घर्ष होइन नि त त्यो त, कुनै जनयुद्ध अथवा त्यस्तो जस्तो हामी चाहिँ हिंसात्मक आक्रमण गर्छौँ भनेर कोही समूह आएको थियो, संसद भवनमा आगो लाउँछौँ भनेको थियो,
उनीहरू त शान्तिपूर्ण प्रदर्शनमा आएका थिए, एउटा बिरुवा पनि नमासियोस् भनेर आन्दोलनमा आएका थिए नि त।
उनीहरूले त्यति राम्रो अपिल गरेका थिए नि त, जेन्जीले त त्यति राम्रो अपिल गरेका थिए।
हो,
उनीहरूको मुभमेन्टमा, उनीहरूको त्यो चाहिँ प्रदर्शनमा घुसपैठ हुन्छ, हिंसा मच्चिन्छ, आगजनी हुन्छ, तोडफोड हुन्छ, विध्वंस हुन्छ। त्यो सरकारले पनि कल्पना गरेन, सायद हामी सांसदहरूले पनि त्यो कल्पना गरेका थिएनौँ, समाज कसैले पनि परिकल्पना नगरेको चिज भयो। त्यो दुर्भाग्यपूर्ण भयो। जब चाहिँ मोटरसाइकल चढेर कालो ड्रेसमा टिओबी चाहिँ ड्रेस लाएका लेखेको त्यो ड्रेस लाएका मान्छेहरू आए नि, को को आए को को आए, संसारभरिका घुसपैठियाहरू त्यो बहानामा बानेश्वर चोकसम्म पुग्दासम्म घुसपैठ गरे, पुलिसका ब्यारिकेड तोडे, पुलिसलाई लखेटे, पुलिसको परिचालनै 400-500 थोरै थियो जस्तो लाग्छ। सरकारले पनि यो खालको आङ्कलन पूर्वानुमान केही पनि गरेको थिएन जस्तो लाग्छ। त्यसपछि उनीहरू संसद भवनमा आगो लाउन पुगे। संसद भवनमा आगो लाउने काम जेन्जीहरूले अगुवाई गरेर गरेका थिएनन्, म चाहिँ त्यो भन्छु। त्यो चाहिँ चिनिया सहयोग अनुदानमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिले चिनियासँग चाहिँ स्वार्थ टक्राइरहेका समूहहरू गएर त्यहाँ फ्री तिब्बतका नाममा होस् वा टिबेटियन ओरिजिनल ब्लडका नाममा होस् अथवा के नाममा हो, घुसपैठियाहरू गएर सबभन्दा पहिला चिनिया अनुदानमा बनेको संसद भवन, यद्यपि त्यो संसदले भाडामा लिएको थियो, भाडाको चाहिँ भवनमा गएर उनीहरूले आगजनी गरे। यो कुराको आधारमा म भन्छु यो कुनै क्रान्ति होइन, यो रक्तपात हो, विध्वंस हो, आगजनी हो, तोडफोड हो। अब संसदसित उनीहरूको चाहिँ कुनै मागै छैन। संसद भवनमा आगो लगाउने पनि कुनै क्रान्ति हुन्छ? दुनियाँको यस्तो कुनै देश छैन कोही पनि व्यक्ति संसद भवनमा, राष्ट्रिय सचिवालयमा, मन्त्रालयमा, प्रधानमन्त्री अफिसमा, प्रधानमन्त्री कार्यालयमा, राष्ट्रपति कार्यालयमा त्यहाँ तैनात भएको सेक्युरिटीलाई सुट एट साइटको अर्डर हुन्छ, संसारभरि हुन्छ। यहाँ त हामीले त आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ भनेर सबै गर्न चाहिँ वैध हो जस्तो कुरा गर्छन् मान्छेले। सुट एट साइटको अर्डर हुन्छ। त्यहाँ चाहिँ कानुन र मानवाधिकारका कुराहरूको त्यहाँ लागू हुन्न। त्यसो भएर हिंसात्मक प्रदर्शन गर्न दुनियाँभरि वर्जित छ। यहाँ त हिंसा अहिले त आइरहेछ त, पेस्तोल कसले बोकिरहेको थियो, कालो ड्रेस कसले लगाइरहेको थियो, घुसपैठ कस्तो भइरहेको थिए, टिओबी त्यो
टिओबी रहेछ, पुरै टिओबीको ज्याकेट लगाएर सारा चाहिँ त्यो त यत्रो तयारी रहेछ, यत्रो विध्वंस खरानी बनाउने, तपाईँले त थाहा पाउनु भएन नि, तपाईँले त जिम्मा लिनु पर्यो। सरकार पक्ष, अझ तपाईँहरूको त पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, 22 गते सर्वशक्तिमान केपी ओली बनाउनु भएन तपाईँहरूले, 24 गते देश खरानी भयो।
होइन। यस्तो हो, त्यसमा जिम्मा सुन्नुहोस् न, तपाईँलाई म घटनाक्रम अलिकति बताउँछु। हामी 20 गतेदेखि 22 गते राति 9 बजेसम्मै विधान अधिवेशन महाधिवेशनमा थियौँ। देशभरिको हाम्रो पार्टी पङ्क्ति गोदावरीमा थियो मलाई लाग्छ प्रधानमन्त्रीज्यू पनि राति 10 बजे मात्रै बालुवाटार पुग्नुभयो। महाधिवेशन आफैमा चाहिँ ठुलो जमघट जमभरी हुन्छ। 23 गते उहाँहरूले प्रदर्शन गर्ने भन्नुभएको थियो। यस्तो खालको प्रदर्शनहरू सामान्यत सिडिओ कार्यालय र सम्बन्धित जिल्लाका प्रहरी युनिटहरूले, प्रहरीका निकायहरूले हेर्ने कुरा हुन्छ। यो राष्ट्रिय रूपमा सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले तहबाट ह्यान्डल गर्ने, डिल गर्ने विषय कम हुन्छ। अझ जेन्जीहरूले त यो शान्तिपूर्ण प्रदर्शन भन्नुभएको थियो, त्यहाँ घुसपैठको पूर्वानुमान आकलन त कसैले पनि गरेकै थिएन। एकैचोटि चाहिँ 12 बजेपछि 1 बजेपछि त्यो खालको एम्बुलेन्समा मान्छे आएर गोली प्रहार गरेका छन्। मोटरसाइकल पनि चाहिँ आवाज ठुल्ठुला आवाज ल्याउँदै चाहिँ जुलुसमा मोटरसाइकल आएर चाहिँ आगजनी भएका छन्। म तपाईँसँग सहमत छु, हाम्रो सेक्युरिटी, हाम्रो अनुसन्धानको निकाय, हाम्रो यो समग्र राष्ट्रिय सुरक्षा प्रणालीमा यो तहको ल्याप्सेस रहेछ, यो चाहिँ रिभ्यू हुनुपर्ने विषय छ।
हो, जस्तो तपाईँ अनुमान भनिरहनु भएको छ नि, राज्यले त अनुमान होइन, राज्यसँग सूचना हुनु पर्यो कि सूचनाको विश्लेषण गर्नु पर्यो, परिकल्पना अनुमान भन्ने शब्दै तपाईँले प्रयोग गर्न पाउनुहुन्न सर।
ती चिजहरूमा त होइन, म त राजनीतिक, सुन्नु न, म त राजनीतिक हिसाबले भनिरहेको छु, किनभने सरकार सञ्चालन, म त संसदको मान्छे हो, पार्टीको हिसाबले मेरो पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, म मान्छु, तर सरकार चलाउनु र संसदमा प्रतिनिधित्व गर्नु फरक चिज हो।
तपाईँले त सूचना भन्नु पर्यो कि सूचना।
त्यसो भएर मैले के भन्छु भने सरकारसँग सूचना हुनुपर्थ्यो, सेक्युरिटी ल्याप्सेसका बारेमा, सेक्युरिटी थ्रेटका बारेमा, सेक्युरिटी च्यालेन्जका बारेमा, यी सबै चिजमा सरकार किन बेखबर भयो, कहाँ चुक्यो, किन यो इन्फर्मेसन उसले पाउन सकेन, किन तथ्यका आधारमा चाहिँ एनालाइसिस गर्न सकेन भन्ने सबैको प्रश्न छ, मेरो पनि प्रश्न छ।
त्यसो भए अलिकति सूचना मतलब सुरक्षा संयन्त्रबाट पनि सरकारलाई जति मात्रामा सूचना सम्प्रेषण हुनुपर्थ्यो अथवा सहयोग समन्वय सहकार्य या जे हुनुपर्थ्यो त्यो चिज कता कता भएन भन्ने त महसुसको तहमा तपाईँहरू पुगेको हो अहिले,
एक थरी सुरक्षा विज्ञहरू नेपालको सुरक्षा निकायका प्रमुखहरू बिक्री भए भन्ने आरोप लगाइरहेका छन्।
त्यो कुरा पनि आइरहेको छ।
त्यो कुरा व्यापक रूपमा आइराखेको छ र उनीहरूको चाहिँ निकममा भूमिका हेर्दाखेरि चाहिँ उनीहरू ठिक पोजिसनमा थिए, राष्ट्र कर्तव्यनिष्ठ भएर राष्ट्र सेवा गरेका थिए भन्ने देखिन्न त्यो दिन। सिंहदरबारभित्र एउटा हुल गएर आगो लाउँछ, सेना रमिते बन्छ। संसद भवनमा आगजनी हुन्छ, प्रहरी रमिते बन्छ र ताकी ताकी गोली हान्छ, जबकि भिड नियन्त्रणमा ताकी ताकी गोली हान्न पाइँदैन। त्यहाँबाट प्रहरीले हान्यो कि घुसपैठियाले हान्यो त्यो पनि छानबिनको क्रममा आउला। राष्ट्रपतिको सुरक्षाका लागि त्यति ठुलो चाहिँ सैनिक टुकडी छ, प्रहरी छ, सबै छ। राष्ट्रपति कार्यालय जल्छ, शीतल निवास जल्छ, सर्वोच्च अदालत जल्छ। कसले जलायो भन्दा ल क्याम्पसमा अखिल क्रान्तिकारीबाट सभापति उठेको व्यक्तिको नेतृत्वमा त्यहाँ सर्वोच्च अदालतमा आगजनी गर्न रासोपा र माओवादी केन्द्रका नेता कार्यकर्ताको हुल गएर आगजनी गरेको छ। भिडियोहरूले त्यही बताइरहेछ। सिंहदरबारमा को को चाहिँ सेलिब्रेटीहरू गएर आगो झोस्या छ, जुलुसमा जुलुस लिएर गएका छन् नि त त्यो दिन। के के नामका मान्छेहरू भिडियोमै सार्वजनिक भएका छन्। संसद भवनमा देख्नु भएको छ, शीतल निवासमा देख्नु भएको छ। कुन नेताका घर जलाउन को को मान्छे गए त्यो पनि सार्वजनिक नै छ। त्यसो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा गरिएको। अहिले त न्युयोर्क टाइम्सले, वासिङटन पोस्टले, सबैले संसारभरिले यो योजनाबद्ध थियो।
हो, त्यही कुरा गर्न खोजेको थिएँ।
सिंहदरबारमा पहिल्यै त्यो चाहिँ जलाउने चिजहरू केमिकल सहितको चाहिँ पहिल्यै लगेर तैनात गरिएको थियो भन्ने पनि रिपोर्ट आइराखेको छ।
त्यही त न्युयोर्क टाइम्सले जसरी लेख्यो, एउटा लामो अनुसन्धानात्मक लेख लेखेको छ, समाचार विश्लेषण गरेर लेखेको छ, उसले चाहिँ यो एकदमै हठात प्रतिक्रियात्मक रूपमा गरिएकै होइन, यसमा चाहिँ लामो तयारी थियो भन्ने कुरा गरेको छ होइन, न्युयोर्क टाइम्सले लेखेको।
त्यसो अनि त्यसमा त्यो कुरामा म तपाईँसँग म एकदम सहमत छु र तपाईँले भनेकैमा एउटा म के जोड्छु भने मान्छेहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते चाहिँ 1:30 बजे राजीनामा दिनुभयो, 24 गते 1:30 बजे, 23 गते राजीनामा दिए भए यो आगजनी हुन्थेन भनेर उपबुजुर्ग भएको मैले पाउँछु।
हो,
यो 23 गते चाहिँ उहाँले बेलुका 5 बजे राजीनामा गर्नुभएको हुन्थ्यो भने रातभरिमा धेरै ठाउँ जलाइसक्थे, किनभने यो जलाउने योजनाबद्ध थियो भन्ने देखिन्छ, घटनाक्रम र परिणामले त्यो बताउँछ। र रातभरि आगजनी हुँदा अझ धेरै मान्छेको हताहती हुन सक्थ्यो। 23 गते भएको भए। 24 गते चाहिँ उहाँले राजीनामा गरेको केही समयपछि त एकसाथ आगजनी भइरहेछ। उहाँसँग टक्राएको थियो भने त राजीनामा दिइसकेपछि त चाहिँ मत्थर हुनुपर्थ्यो नि त, आगजनी हुन हुन्थेन नि। आगजनी गर्ने उद्देश्य थियो, बहाना खोजिएको थियो। यो चाहिँ सेक्युरिटीले कन्ट्रोल गर्छ कि गर्दैन, सेनाले के गर्छ, सशस्त्रले के गर्छ, जनपथले के गर्छ, अनि राजनीतिक नेता कार्यकर्ता के गर्छन् भनेर उनीहरूले आफूमाथिको थ्रेट आङ्कलन गरेर चाहिँ त्यो समय छाने भन्ने लाग्छ। त्यसो भएर यो योजनाबद्ध थियो। म त के भन्छु भने नेपालको हामीले चाहेको नगर्ने हो भने नेपालको राष्ट्रिय सचिवालय, नेपालका कुनै पनि नेता कार्यकर्ताका घर सुरक्षित छैनन् भन्ने यो योजनाबद्ध रूपमा म्यासेज दिएको।
त्यही त लामो तयारी रहेछ, यत्रो योजनाबद्ध भने पछाडि त्यसको चाहिँ कुनै पनि सुइको पनि नपाउनु भनेको त यो सरकारको मात्र कुरो भएन कि हाम्रो राज्यमाथिको हामी कति मक्किसकेको संरचनामा रहेछौँ।
अहिले अब सुन्नु न सर, मैले भने
मात्र पशुपतिनाथले जोगाउनु भएको रहेछ, पशुपतिनाथै पनि झन्डै नजोगिने परिस्थिति आयो नि होइन र?
मैले पशुपतिनाथकै कुरा गरेर यो मल्लकालमा, लिच्छवी कालमा समसुद्दिन र गयासुद्दिन भन्ने चाहिँ यो मुस्लिम आक्रमणहरू भएको थियो कि त्यतिखेरका चाहिँ ढुकुटीहरू राख्ने ठाउँ भनेको त मन्दिरहरू हुन्थे नि त। पशुपतिमा जलाएदेखि काठमाडौँमा त्यो तहको उत्पात त्यतिखेर भएको थियो, त्यसपछिको यो भएको छ। यति ठुलो चाहिँ उत्पात भएको कुराको सुइकोसम्म नपाउनु यो चाहिँ सरकार, सुरक्षा निकाय मात्रै होइन, हाम्रो राज्य प्रणालीको अस्तित्वमाथि नै ठुलो चाहिँ प्रश्न हो।
यसको त गम्भीर विवेचना त्यही कोणबाट गर्नु पर्ला होइन?
यो हुनुपर्छ, तर चाहिँ त्यो विवेचना हुन्छ जस्तो लागेन।
सबै ठिक थियो भन्दाखेरि त
एउटा प्यादालाई लगेर आफ्नो पक्षधरलाई लिएर त्यो चाहिँ आगजनी गर सिंहदरबारमा आगो लगाउदेखि दुनियाँ लेखिरहेको मान्छेलाई लिएर अहिले छानबिन आयोगको अध्यक्ष बनाइएको छ। यो आयोगले केही ल्याउन्न तथ्य।
यो त्यत्तिकै एउटा रहस्यमै जाने भयो होइन यसरी हेर्दाखेरि त।
यो चाहिँ एकदम यो तहको चाहिँ सबैको स्वीकार्य, सबैका निम्ति निष्पक्ष, तटस्थ र क्षमता भएको आयोग बनाउनु पर्थ्यो, त्यो नै बनाइएन। अहिलेको गृहमन्त्री, अहिलेको काठमाडौँको मेयर, अहिलेका यी चाहिँ विभिन्न व्यक्तिहरू छन् नि जेन्जीका नाममा खाइपल्केका मान्छेहरू, उनीहरूले भनेको मान्ने एउटा आदेशपालकलाई त्यहाँ राखिएको छ। उनका सार्वजनिक ट्विटहरूले ती कुराहरू बताएका छन्, उनले केही गर्न सक्दैनन्।
हो, अब यहाँनिर तत्कालीन प्रधानमन्त्री केपी ओलीले संविधान दिवसको दिन एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो दिन गोली हान्ने आदेश हामीले दिएको थिएन र जुन गोलीहरू त्यहाँ प्रयोग भएका छन् नेपाल प्रहरीसँग नभएको हतियारहरू प्रयोग गरेर, स्नाइपरहरू प्रयोग गरेर त्यहाँ मान्छेको हत्या गरियो, म आफै सकी भएँ भन्ने हिसाबमा उहाँले लेख्नु भएको छ। फेरि यहाँ हतारो केपी ओलीलाई पक्राउ गरिहाल्न पर्यो, आजै गर्नु पर्यो, भोलि गर्नु पर्यो, रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनिराखेका छन्।
हाम्रो सुरक्षा प्रणालीको हाम्रो सुरक्षा प्रणालीको के हुन्छ भने प्रधानमन्त्रीको आदेशमा कहीँ पनि गोली चल्दैनन्, गृहमन्त्रीको आदेशमा पनि गोली चल्दैनन्।
यहाँ हेर्नु न,
सम्बन्धित जिल्लाका गोली चल्ने आदेश, शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी नै अलिनल हुने प्रबन्ध हो। उसले आफ्नो निकायमा बढीमा मन्त्रालयको शान्ति सुरक्षा शाखा सचिवसम्म त्यो मन्त्रालय समन्वय गर्ने कुरा हुन्छ। प्रधानमन्त्रीको आदेशमा, गृहमन्त्रीको आदेशमा भन्ने हुन्न। यी वाहियात टपरटुइयाहरू, भुइँफुट्टाहरू, केही पनि नजानेका लम्पटहरूले चाहिँ रिस पोख्नका निम्ति यो सबै भनेका हुन्। यो
नजानेर के जानेर यो कुरा गरिराखेका छन्।
होइन योजनाबद्ध रूपमा होइन, यो होइन र्याउँ र्याउँ कराइरहेकाहरू नजानेर हो।
केपी ओली पक्राउ गर्नु पर्यो भन्ने कुरा अहिले कसरी उठिरहेछ भन्नु त?
केही मानिसहरू केपी ओलीलाई ढाल्न पाइयो भने हामी दिग्विजय हासिल गर्थ्यौँ भन्ने चाहिँ एउटा त्यो मनसायमा, त्यो कोसिसमा छन्, तिनको मनसाय पुरा हुन्न।
सुन्नु न, अब प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुनुहुन्छ होइन, अब वकिलमा म जस्तो कोही छैन भन्ने मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ, आयोगको अध्यक्ष पनि विशेष अदालतका अध्यक्ष नै भएका मान्छे रहेछन्। अनि हाम्रो कानुनले हेर्दाखेरि त गृहमन्त्री प्रधानमन्त्रीलाई गोली हान्ने आदेश दिनेमा काहीँ पनि चिन्दैन, यदि कानुनै बमोजिम हेर्ने हो भने पनि प्रमाण बिना कानुनले छुँदैन भन्ने कानुनको एउटा सामान्य परिभाषा हो। तर उनीहरू त आज पक्राउ गर्न चाहन्छन् नि त, केपी ओलीलाई पक्राउ गर्न चाहन्छन्।
संरचना र कानुनले चिन्दैन।
तपाईँले देख्नुभयो जाहेरी गयो, प्रहरीबाट जाहेरी फेरि आयोगमा पठाइदियो, आयोगले फौजदारी अभियोग हामीले हेर्ने होइन भनेर फेरि प्रहरीमा पठायो।
त्यो
उनीहरू तयारीमा छन् केपी ओलीलाई पक्राउ गर्ने, रमेश लेखकलाई पक्राउ गर्ने।
23 गते मिनरल वाटर बाँडिरहेको एउटा चाहिँ भाइ छ, असाध्यै विवादास्पद। यो घटनाक्रमपछि सार्वजनिक भएको छ। यो टिबेटियन संलग्नताको, अमेरिकन फन्डिङको, अनेक अनेक एनजिओ आइएनजिओको चाहिँ एउटा परिचालित तत्त्वका रूपमा त्यो भाइ चाहिँ केपी ओलीलाई पक्राउ गर्नुपर्छ भन्दै जाहेरी लिएर विभिन्न ठाउँमा हिँडेको मैले पनि समाचारहरूमा हेरेँ। र म त के भन्छु भने यो देशमा राज्य छ भने त्यसले के भनिराखेको छ, नेताहरूलाई बाहिर निस्किन नदिने स्थिति बनाउँछौँ, जेल हाल्छौँ र चुनाव गर्छौँ भनेको छ। सबभन्दा पहिला त्यो केटालाई पक्राउ गर्नु पर्यो।
त्यो केटो भने सुदन गुरुङ।
त्यो केटोको मैले नाम चाहिँ बिर्सेँ, तर त्यो केटो चाहिँ उसको त्यो हैसियत कहाँबाट प्राप्त भयो? जनताले कहीँबाट चुने वडा सदस्य, वडा अध्यक्ष, कहीँ जनताले कहीँ चिनेका छन् त्यसलाई? एउटा अपराधीले अनि नेताहरूलाई थुन्छु काट्छु बाहिर निस्किन दिन्न भनेर भनिराखेको छ। त्यो चाहिँ आफै बोलिराखेको छैन। अहिलेको गृहमन्त्रीको, प्रधानमन्त्रीको र काठमाडौँको यो मेयर नामको एउटा चाहिँ व्यक्तिको, यिनीहरूको चाहिँ आडमा यो सबै गरिरहेछ र ऊ एउटा अपराधीका रूपमा, भिजिलान्तेका रूपमा, लठैतका रूपमा प्रयोग भइरहेको छ। त्यसो भएको हुनाले यो व्यक्तिलाई सबभन्दा पहिला कारवाही गर, गिरफ्तार गर, उसका यी सबै दोषका निम्ति दण्डित गर। चुनाव गर्ने हो कि होइन? तिमी चुनाव गराउने म्यान्डेटले बनेको सरकारले गर्ने हो भने यो काम गर, गर्ने होइन भने बाटो छोड। कुरा यति हो, साफ साफ छ।
सुदन गुरुङले बनाएको सरकारले सुदन गुरुङ पक्राउ गर्छ भने, सुदन गुरुङले बनाएको गृहमन्त्रीले सुदन गुरुङ पक्राउ गर्छ भनेको
अनि सुदन गुरुङले बनाएको होइन। सुदन गुरुङको चाहिँ सुदन गुरुङ एउटा नायबी चलाउन निस्किराखेको छ, उसको खास मालिक भित्र छ, एउटा षड्यन्त्रकारी छ लुसिफर। लुसिफरले बनाएको सरकार भन्ने राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री राष्ट्रपतिसँग माथापच्ची गरेर प्रधानमन्त्री र गृहमन्त्री मैले बनाएको भन्ने लुसिफरको कुरा हो, डार्क म्यानको। त्यसो भएको हुनाले यो लुसिफर सरकार हो र यो एकदम देशी विदेशी षड्यन्त्रकारी गिरोहहरूको प्यादाहरूको सरकार हो।
यो लुसिफर सरकार हो होइन, लुसिफरले बनाएको सरकार हो।
यो कुनै राजनीतिक, वैधानिक, संवैधानिक केही पनि सरकार होइन। यो लुसिफरहरूको षड्यन्त्रकारी गिरोह हो र यसको अवसान असाध्यै दुर्दान्तका रूपमा हुनेवाला छ।
रातारात बैठक बसेको छ बालुवाटारमा, 12, 1, 2, 3 बजे बैठक बस्छ अहिले केपी ओलीलाई पक्राउ गर्नको लागि, रमेश लेखकलाई पक्राउ गर्नको लागि।
कोसिस गर्छन् तिनका सुन्नु न, तिनका तागतले भ्याउने हो भने सबै कुरा गर्न सक्छन्। हामी तिनका कृपाले बाँचेका होइनौँ। यो जिन्दगी तिनका कृपामा प्राप्त गरेको होइन। केपी ओली चाहिँ तिनको कृपाले राजनीतिको यो शिखरमा स्थापित व्यक्तित्व होइन। ती नजन्मिँदै केपी ओली चाहिँ राणाकालको अन्त्यपछि त्यसपछिका सबै परिपाटी र चाहिँ आरोह अवरोहहरू सबै देखेर आएको र लडेर आएको व्यक्तित्व हो नि त। के धेरै फुर्तीफार्ती गर्नु पर्यो भने
दम भए गरे हुन्छ होइन, दम पनि देखिएन।
होइन। उहाँहरूले दम्ब त के देखिनु र भने त्यत्रो दुई तिहाई हाराहारीको समर्थनको सरकार थियो र त धेरै कुरा कानुनी दुनियाँ सबै कुरा म्यानेज गर्दै गर्दै जाँदाखेरि सरकार प्रभावकारी भएन, अन्य कत्रो गुनासो थियो। यो के सरकार हो र भने यो त कृपामा रामचन्द्र पौडेलले पहिला आफूले बनाएको नेवी सङ्घको कार्यकर्तालाई टिका लगाइदिएर बनाइदिएको प्रधानमन्त्री हो। यो सिफारिसकर्ता को हो भन्दा लुसिफर
केपी ओलीले सिफारिस गर्नुभएको रहेछ नि त सुशीला कार्कीको नाममा त।
होइन। केपी ओलीसित के
त्यहाँ आउँदाखेरि त प्रधानमन्त्रीको सम्मति र सिफारिसमा फलानु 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 धारा 61 को 4 बमोजिम नियुक्ति गर्नुभएको रहेछ रामचन्द्र पौडेलले।
रामचन्द्र पौडेलजीले वक्तव्यमा त्यो लेखाउनु भएको छ राष्ट्रपति कार्यालयको।
प्रचण्ड त्यो भन्दैछन् अहिले, म त साक्षी मात्रै हो, सिफारिस केपी ओलीले गरे भनेका छन्।
प्रधानमन्त्री प्रचण्डको त कुरा नगर्नु, प्रचण्डको म भनिदिउँ, म रातभरि लागेर भू राजनीतिक सन्तुलन के के मिलाएर मैले संविधान जोगाएँ भन्थ्यो त्यही मान्छेले। अहिले फेरि केपी ओलीले बनाएको सरकार हो भन्छ त्यही मान्छे। सधैँ दिमाग छैन जस्तो लाग्छ कि मलाई त। अनि त्यो केपी ओलीले सिफारिस गरेको सरकार थियो भनेर सुरुमा किन नभने त? मैले गरेर चाहिँ रातभरि कोसिस गरेँ, भू राजनीतिक सन्तुलन मिलाएँ, सेनापतिसँग वार्ता गरेँ, दक्षिण उत्तर कुरा गरेँ, अनि मैले संविधान जोगाएँ, मलाई चाहिँ यो अवसर मिल्यो, यो म एकदम भाग्यमानी रहेँ भन्ने मान्छे उही होइन भनेको। अनि दुई दिनपछि अहिले भू राजनीतिले मेरो म्याद होइन प्रचण्ड
अहिले भू राजनीतिले बचायो अरे, म किन बाँचेको होला, म कसरी बाँचेँ भनेर चकित छन् नि प्रचण्ड अहिले। त्यो प्रश्नको जवाब खोजिरहेको छन् कि म जिउँदो किन छु भन्ने प्रश्न छ क्या अहिले।
उनलाई पुनर्जन्म पाए जस्तो भइराखेको छ। किनभने सुन्नुहोस् न, घरबाट पैसा निकालिया रहेछ, हतियार निकालिया रहेछ, सबै सामान निकालिया रहेछ, चितवनमा पनि, खुमलटारमा पनि, यहाँ अहिले पनि यहाँ चाहिँ यसो आगो लाए जस्तो गरिया रहेछ, पेरिस डाँडामा सब मिलोमतोमा नै भएको छ यो सबै। उहाँ मिलाएर सेनापतिलाई फोन गरेर ज्यान जोगाइ पाऊँ भनेर अर्जी हालेर जानुभएको रहेछ। यो त बुझियो नि त।
प्रचण्ड पनि स्टेक होल्डर रहेछन् यो आन्दोलनको होइन, एक किसिमले हेर्ने हो भने त
यो आन्दोलनमा मैले सार्वजनिक रूपमा लेखेको पनि छु, दुईजनाको नाम मैले लेखेको छैन, 9 जना मान्छे यो केपी ओलीकोलाई अपदस्थ गरेपछिको प्रधानमन्त्री मै हो भन्ने बुझाइमा थिएँ। त्यसमध्ये एकजना प्रधान के अरे प्रचण्ड पनि थिए, प्रचण्डले जेलमा गएर भेटेका मान्छे पनि थिए। अहिले अरू अरू पार्टीका अध्यक्षहरू हट्नुपर्छ भन्दै वक्तव्यबाजी भिडियो सन्देश जारी गर्ने युवाहरू पनि थिए। यस्ता धेरै व्यक्तिहरू थिए। ती सबैले अब चाहिँ केपी ओलीलाई फालेपछि मै प्रधानमन्त्री हुन्छु भन्ने ठानेको थिए। एउटा सुशीला कार्कीजी पनि हुनुहुन्थ्यो, उहाँ हुनुभयो, अरू बाँकी हेर्या हेरै
भने धेरै मान्छेहरू थिए होइन यो चिजमा चाहिँ केपी ओली ढाल्ने कुरासम्ममा
नौजनाको एउटै निशाना चाहिँ सुरताल फरक फरक थियो भनिएको थियो, विश्वस्तै पारिएको थियो।
भने उनीहरूलाई भनिएको थियो त्यो कुरा, केपी ओली ढाल्ने अनि त प्रधानमन्त्री भनिएको थियो।
शेखर कोइरालालाई मै प्रधानमन्त्री हुँ भन्ने परेको थियो, गगन थापालाई मै हुँ अब प्रधानमन्त्री भन्ने परेको थियो, त्यही भएर उहाँले बोलेका भाषाहरू देखिरहनु भएको छ नि त। सुशीला कार्कीको त्यही थियो, कल्याण श्रेष्ठको त्यही थियो, बाबुराम भट्टराईसम्मको त्यही थियो, रवि लामिछानेजी यसो गर्दै चाहिँ त्यो हुटवाला गाडीमा किन चढ्नु भएको थियो, त्यही थियो। नक्कली कृत्य चाहिँ रिहाईका कागजातहरू बनाउँदै यो नाटक किन गरिएको थियो, त्यसैका निम्ति थियो। प्रचण्डले ओहो तपाईँ त दुब्लाउनु भएछ भन्दै चाहिँ जेलमा किन पुगेका थिए, त्यही थियो कुरो। अरू दुईजना मान्छेको बारेमा मैले तपाईँसँग र मैले लेख्दाखेरि पनि भनेको छैन, दुईजना मान्छेको नाम अहिले म भन्दिनँ, समयक्रममा त्यो सार्वजनिक हुन्छ।
अरू दुईजना मान्छे पनि थिए भने ती चाहिँ एमालेकै थिए क्या?
अरू दुईजना थिए।
किन लुकाउनु भयो तपाईँले?
होइन, एमाले बिमालेतिरका कुरा गरिनँ मैले, ती मान्छेको कुरा समयक्रममा सार्वजनिक हुनेछ, मैले अहिले भनेको थिएँ।
छन चाहिँ थिए, अरू पनि दुईजना थिए,
अरू दुईजनाको नाम मैले भनेको छैन,
तपाईँलाई थाहा छ, किन गोप्य राख्नु भयो तपाईँले यति समय भनिसके पछाडि?
थाहा छ। होइन, यो सबै कुरा चाहिँ एकसाथ सार्वजनिक हुन आवश्यक छैन, तर सबै साथीहरू मुख मिठाएर बस्नु भएको थियो अबको प्रधानमन्त्री मै हुँ भनेर।
तर विषय त्यहाँभन्दा अगाडि गयो, त्यो मध्येबाट एकजना भयो।
ती दुईजनाले पनि मै प्रधानमन्त्री हो, अब मलाई वचन दिइएको छ, मसँग सोधिएको छ भन्नेमै थिए।
तर अब यस्तो परिस्थिति भयो, जे के भयो कसो भयो त्यो सारा चिज भयो, तर यथार्थ त देश त खरानी भयो नि त। संसद जोगाउन सक्नु भएन, आफ्नो प्रधानमन्त्री पद जोगाउन सक्नु भएन।
खासमा सबभन्दा दुर्भाग्यपूर्ण यही हो। सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने दुईटा ठुला मेजर पार्टीको सरकार, दुई तिहाई हाराहारीको त्यो चाहिँ जनताको ब्याकिङको समर्थनको सरकार, संसदले निर्वाचित गरेको सरकार हुँदा पनि यति ठुलो आगजनी, यति ठुलो विध्वंस, यति ठुलो तोडफोड, यति ठुलो व्यक्तिगत सम्पत्तिमा लुटपाट र आगजनी इतिहासमा कहिल्यै भएको थिएन। बितेको 80 वर्षको राजनीतिक इतिहासमा यो कहिल्यै भएको थिएन र यो दुर्भाग्यपूर्ण नियति चाहिँ अहिले नेपालले काठमाडौँमा मात्र होइन, सिङ्गो देशभरि, एमालेको मात्रै भन्नुहुन्छ भने 159 भन्दा धेरै नेता कार्यकर्ताका घर, 64 भन्दा धेरै पार्टी जिल्ला र ठाउँका पार्टी कार्यालयहरू, केन्द्रीय कार्यालय सबै विध्वंस मचाइएको छ र यति ठुलो प्रहार चाहिँ राणाहरूले, पञ्चहरूले, राजाका निरङ्कुशता कालमा कहिले पनि भएको थिएन, माओवादीहरूले पनि यो ज्यादती गरेका थिएन। ती सबैलाई माफ गर्ने आतताई जल्लादहरू यसपालि चाहिँ राजधानीमा बाना जेन्जी मुभमेन्ट भने, जेन्जी आन्दोलन भरे, ती जेन्जी बिचरा भाइहरूले, भाइ छोराहरूले केही गरे होइनन्, उनलाई मोहरा बनाएर षड्यन्त्रकारीहरूले यो गरे। यो दुर्भाग्यपूर्ण भयो,
त्यो त कारण जतिसुकै खोज्न सकिन्छ, परिणाममा त हामी खरानी छौँ नि त। आज परिणाम खरानी छ, अनि तपाईँहरू फेरि त्यो खरानीमा पनि फेरि
खरानी भयौँ। 5 खर्बभन्दा बढीको राष्ट्रिय सम्पत्ति, सम्पदा, संरचनाहरू, सरकारी कार्यालयहरू, राष्ट्रिय सचिवालयदेखि सर्वोच्च अदालतदेखि राष्ट्रपति कार्यालयदेखि व्यक्तिका पार्टी कार्यालयहरू, व्यक्तिका घरहरूसम्म योभन्दा बढीको चाहिँ क्षति पुगेको छ, 5 खर्बभन्दा बढी।
अनि प्रश्न तपाईँहरूलाई गरिरहेछन्, यत्रो खरानीको थुप्रोमा रहेर पनि उस्तै हुङ्कार कसरी गर्न सकिन्छ, कसरी गरिरहनु भएको छ तपाईँहरू?
होइन
प्रश्न त्यो छ नि त अहिले तपाईँहरूमाथि भनेको।
अहिले एक थरीले विषयलाई के भन्छन् थाहा छ?
हजुर,
अनि यत्रो हुँदा हुङ्कार अरे के रोएर हिँड्नु पर्यो? हामीले गरेको लाज मान्नुपर्ने, शिर निहुराउनु पर्ने, मुख छोपेर हिँड्नुपर्ने अपराधी जल्लादहरू जसले आगो लगाए तिनीहरूले हो, जो घुसपेट भएर गोली हाने तिनीहरूले हो। देशको प्रधानमन्त्रीले, राष्ट्रपतिले कुन संरचनामा भेट हुन्छ गोलीकाण्डसँग? कुन आदेशमा भेट हुन्छ प्रधानमन्त्रीको? गोलीकाण्ड भएर मान्छे ढलिसकेपछि यस्तो दुर्भाग्यपूर्ण कुरा भयो भनेर बल्ल उहाँले थाहा पाउनु भएको छ। उहाँले क्याबिनेट बैठकमा यो कुरा भन्नुभएको छ तत्कालीन प्रधानमन्त्रीले। जिल्ला जिल्लामा चाहिँ सुरक्षा तैनाथी हुन्छ, त्यो चाहिँ कानुनले कार्यविधिले दिएका अधिकारसहितका निकायहरू, अधिकारीहरू चाहिँ खटाइएका हुन्छन्। उनीहरूले शान्ति सुरक्षा, ल एन्ड अर्डर मेन्टेन गर्नका निम्ति भिड नियन्त्रणदेखि अरू सबै खालका चाहिँ गर्ने आदेशसहित बसेका हुन्छन्। अनि त्यो प्रधानमन्त्रीसँग नैतिकताका हिसाबले त्यो सरकारको प्रमुख केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले होइन भन्नुभएको छ र म हुँ भन्नुभएको छ।
हो हो।
राजनीतिक नैतिकताका हिसाबले उहाँले म होइन, मलाई थाहा छैन, गोलीकाण्ड भयो, दुर्भाग्यपूर्ण भयो, म एकदम स्तब्ध छु भन्नुभएको छ त, दुखी छु भन्नुभएको छ त। तर अनि उहाँको आदेशमा भयो। जल्लादहरूले जसले गोलीकाण्ड मचाउने ठाउँमा चाहिँ घुसपेट गरेर स्थितिलाई भड्काउँदै भड्काउँदै पुर्याएका थिए र यो दुर्भाग्यको सिर्जना गरेका थिए, ती व्यक्तिहरू अहिले दुष्चक्रको, दुष्प्रभावको, दुष्प्रचारको यो खेतीपाती गरिरहेछन्। यो वाहियात हो।
अनि केपी ओलीले भन्नुभयो 5 मिनट ढिला भएको भए मेरै ज्यान पनि तलमाथि पर्न सक्थ्यो, मार्थे मलाई भन्ने कुरा उहाँले गर्नुभयो होइन?
अनि देशको सुरक्षा अङ्ग यो देशको सरकारको पक्षमा छ भनेर ठानिरहेको प्रधानमन्त्रीलाई यो देशकै पक्षमा छैन जस्तो भूमिका पाएपछि उहाँले त्यो त स्वाभाविक हो नि, उहाँले राजीनामा लेखेर मात्रै उहाँको रेस्क्यु भएको छ।
त्यति उहाँले भन्नुभयो अब मेरो हातमा केही पनि छैन भन्ने कुरा बुझे पछाडि मैले राजीनामा दिएँ भन्नुभयो
प्रधानमन्त्री पदबाट राजीनामा भन्ने बुझेपछि चाहिँ राजीनामा गर्नुभएको छ। सरकारको मातहतमा सुरक्षा अङ्गहरूले काम गरेका छैनन्। यो इतिहासको रेकर्डका लागि म तपाईँलाई भन्न चाहन्छु, सरकारको आदेशमा, सरकारको मातहतमा, सरकारको योजनामा उनीहरूले काम गरेका छैनन्। कसकोमा गरे त्यो छानबिन गर्ने निकायहरूले खोल्लान्।
होला। अनि हेर्नु त कसले चलाउँदो रहेछ त हाम्रो सारा संरचना? सरकार भनेको त एउटा राज्यको एउटा कम्पोनेन्ट मात्रै हो नि त, तर सरकारले नै चलाउन सक्दो रहेछ, राज्य कसले चलाइरहेको रहेछ त?
होइन, हामीले सेनालाई लोकतान्त्रिकरण गर्ने भन्यौँ, शाही हटायौँ। शाही हटाएपछि पनि त लोकतान्त्रिक भएको रहन्छ। सेनाका अगाडि झन्डै 3000 भन्दा बढी सेना भएको सिंहदरबारमा केही सय मान्छे आएर आगो लाएर सिंहदरबार खरानी बनाउँदा सेना रमिते बन्यो नि, सर्वोच्च अदालत रमिते बन्यो नि। 500 मिटर वरपर छ नि त जङ्गी अड्डाबाट। यो हो कि होइन ल भन्नुहोस् त।
प्रश्न उठेको छ, सेनामाथि पनि प्रश्न उठेको छ, तर भनिराखेका छन् अब जनता मारेर भवन जोगाउन चाहेन सेनाले, कस्तो महान सेना भन्ने जमात पनि छ। फेरि अर्को
होइन, प्रधानमन्त्रीले दमकल लिएर पानी निभाउँदै हिँड्ने त होइन होला नि त, राज्यका अङ्गहरूले काम गर्ने होला नि। जुद्ध बारुण यन्त्रको साँचो कोसँग थियो? लुसिफरको हातमा थिएन। लुसिफरले 3 दिनसम्म चाहिँ जुद्ध बारुण यन्त्रको चाहिँ आगो निभाउनका निम्ति त्यो दमकल पठाउन किन रोकेको?
जान सक्ने स्थिति थिएन अरे, उहाँले देखिसक्नुभयो त, प्रश्नीकरण लेखिसक्नुभयो नि त।
होइन, दमकललाई जान नसक्ने स्थिति कहीँ हुन्छ? दमकललाई कहीँ हुन्छ? उहाँ त सरकारी नगरपालिकाका गाडीहरूमा मिनरल वाटर बाँड्दै हिँडिरहनु भएको थियो, नगर प्रहरी जति त्यता खटाइरहनु भएको थियो। अहिले भिडियोहरूले के भन्छन्?
त्यो अघिल्लो दिनको कुरा हो, 23 गते हो त्यो।
अघिल्लो पछिल्लो दिनको 23 गते आगजनी पछि पनि दमकलहरू त जस्तासुकै भिडमा, दमकल एम्बुलेन्स कहीँ रोकिया थिए? कहीँ रोकिया थिएनन्। यो सब उहाँको बहानाबाजी हो। उहाँ षड्यन्त्रको एउटा हिस्सेदार अङ्ग हुनुहुन्थ्यो, त्यसको कारणले यस्तो।
उहाँको पनि हात रह्यो होइन सिंहदरबार जलाउने कुरामा, उहाँको पनि होइन महत्त्वपूर्णै रह्यो भन्छन् कसैले।
उहाँ पनि 9 मध्येको एक म प्रधानमन्त्री भइहाल्ने हुँ भन्ने ठाउँमा हुनुहुन्थ्यो।
उहाँले त त्याग गर्नुभयो, महानता गर्नुभयो।
सेनासँग वार्ता त्याग गर्नु होइन, उहाँलाई नदिएपछि महान अङ्गुर अमिलो भएको, उहाँलाई दिएनन्। षड्यन्त्रको गोटी बन्नुभयो, अङ्ग बन्नुभयो, आगो लगाउन संलग्न हुनुभयो। सिंहदरबारमा आगो लगाएर खरानी बनाउँछु भनेर त उहाँले एक वर्ष अगाडि नै प्रचण्ड प्रधानमन्त्री हुँदै चाहिँ सोसल मिडियामा आफै लेखेर घोषणा गर्नुभएको थियो। अहिले पुरा गर्नुभएछ।
सुन्नु न, सबैले अहिले प्रश्न चाहिँ केपी ओलीको अहङ्कार अझै सकिएन छ, खरानी हुँदा पनि अहङ्कार खरानी नहुँदो रहेछ भनेर गरिरहेछन्। खालि उनीहरूको जवाफका लागि मात्र, मेरो प्रश्न होइन कि त्यो चिजलाई मैले तपाईँलाई रिफ्लेक्सन गरेर भनेको।
होइन, केपी ओलीलाई तिनको इच्छा सुन्नु न, तिनको इच्छा चाहिँ केपी ओलीलाई खरानी बनाउन चाहन्थे।
अझै चर्को स्वर कसरी गर्न सकेको भनेको छन् है मान्छेले, त्यसको के जवाफ छ?
सौभाग्यवश उहाँ चाहिँ सुरक्षित हुनुभयो। सौभाग्यवश सेनाले पनि रेस्क्यु गरेँ भनेर भन्यो। हेलिकप्टरमा उहाँले नै बनाएको हेलिप्याडबाट चाहिँ, उहाँले नै प्रधानमन्त्री भएपछि बनाएको हेलिप्याड हो बालुवाटारको, त्यसबाट उहाँलाई सेनाले चाहिँ 10 दिन सुरक्षित राख्यो। के केपी ओलीले आत्मसमर्पण गर्नुपर्ने ती चाहिँ जल्लादहरूका सामु? केपी ओलीले के आफ्नो पार्टी चलाउनु नपर्ने, नेतृत्व गर्नु नपर्ने? म एक थरी मान्छेहरूको बुझाइबाट मलाई दिक्क लाग्छ के मानिसहरूलाई हाम्रा विधानले, परिपाटीले, पद्धतिले सबैले के भनेको छ भने तपाईँ एउटा कमन मान्छे हुनुहुन्छ, पार्टीको सदस्य हुनुहुन्छ भने प्रक्रिया खुला गरेपछि तपाईँ महाधिवेशन प्रतिनिधि चुनिन पाउनुहुन्छ। चुनिएर महाधिवेशनमा तपाईँ तोकिएको मापदण्ड पुरा गर्नुभएको छ भने अध्यक्षसम्म उठ्न पाउनुहुन्छ। त्यो ढोकाबाट गएर अध्यक्ष भएर केपी ओलीलाई डिफिट दिए भयो नि त। केपी ओली अहङ्कारी भयो भनेर भन्ने प्रचण्डले मैले सकिनँ, मैले हार खाएँ भनेर कान समाएर उठबस गरे भयो नि त प्रचण्डजी। सक्नुहुन्न उहाँले कहिले पनि केपी ओलीसँग सक्नुहुन्न के केपी ओलीसँग योग्यताले, क्षमताले, नेतृत्वले कुनै हिसाबले सक्नुहुन्न। षड्यन्त्रका हिसाबले चाहिँ उहाँ षड्यन्त्रकारी होइन, तर प्रचण्डजी किन रुनुहुन्छ केपी ओलीको अहङ्कार घटेन्छ भनेर? आगो लगाउन तपाईँले चाहिँ मान्छे खटाउनु भएको छ, तपाईँका नेता कार्यकर्ता कहाँ कहाँ पुगेका छन् भिडियो खोजेर हेरौँ न त, डिस्प्लेमा राखेर हेरौँ प्रचण्डजी सँगै। म चुनौती दिन चाहन्छु, काङ्ग्रेसको केन्द्रीय कार्यालय जलाउन को गएको थियो? तपाईँको विश्वविद्यालयमा चाहिँ सोबिउको सभापति उठेर 3-4 भोटले हारेको त्यो प्रवीण दाहाल भन्ने मान्छे भिडियोमै त्यही छ त, सुरक्षित छ। सर्वोच्च अदालत जलाउन चाहिँ ल क्याम्पसको सोबिउ सभापति उठेको मान्छे गएको छ। को को मान्छे गएका छन्? हाम्रो केन्द्रीय कार्यालय जलाउन चाहिँ प्रभु शाहजीको चाहिँ छोरा सुपुत्रको नेतृत्वमा को को गएका छन्? सबै देखिएको छैन र। त्यसो भएर डिस्प्ले राखेर छानबिन गरौँ, खुला छानबिन गरौँ, म चुनौती दिन चाहन्छु।
यो त बाहिरका मान्छेका कुरा भयो। अब केपी ओलीले नेतृत्व छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर त तपाईँको पार्टीमा प्रश्न उठ्यो, सचिवालयमा प्रश्न उठ्यो, लिखित प्रश्न उठ्यो।
अनि एमाले सचिवालयमा सुन्नुहोस्, हिजो मात्र तपाईँ र म एकदम उपयुक्त समयमा आयौँ, उपयुक्त समयमा कुरा गरिरहेछौँ।
ल हो,
हिजो राति चाहिँ हाम्रो 9 बजे चाहिँ हाम्रो सचिवालयको बैठक 2 दिन लामो घनीभूत छलफलपछि 18 जनाले राम्रोसँग बोलेपछि, धित मारेर बोलेपछि सकिएको छ र सचिवालयले प्रतिनिधि सभाको विघटन असंवैधानिक भनेको छ, पुनर्स्थापनाका निम्ति चाहिँ पुनर्स्थापना नै समाधान हो भनेर चाहिँ माग गरेका छ। त्यसपछि महाधिवेशनको मिति तय गर्ने गरी टेन्टेटिभ समय चाहिँ मङ्सिरको अन्तिम हप्ता भनेर चाहिँ केन्द्रीय कमिटीका लागि प्रस्ताव पठाएको छ।
अन्तिम साता भनिएको छ।
सरकार चुनाव गराउने बाटोमा छैन भन्ने कुराका थुप्रै दृष्टान्तहरू दिएको छ। यी यावत कुराहरूको निर्णय गरेका छ र हामी एउटा उपयुक्त बेलामा चाहिँ त्यो निर्णयका बारेमा छलफल गर्ने ठाउँमा छौँ।
हो,
हाम्रो पार्टीभित्र पनि केही नेताहरूले हामी सबैले छोडौँ, तपाईँ एकदम लिडर अफ रिकन्सिलिएसन हुनुहोस्, राष्ट्रको अभिभावक हुनुहोस्, अध्यक्ष छोड्नुहोस् भनेर बहस गरेका कुराहरू पनि मैले सञ्चार माध्यममा पनि पढेँ।
आए बाहिर आए। हो,
तर मेरो कुरा के हो भने थुप्रै नेताहरू जसले त्यसो भन्नुभएको छ नि, उहाँहरू केपी ओलीलाई अध्यक्ष बनाउन, केपी ओलीलाई प्रधानमन्त्री बनाउन, केपी ओलीलाई कमसेकम अध्यक्ष निर्वाचित गर्ने ठाउँमा जीवनभरि कहिल्यै योगदान नगरेका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि विरोधमा निन्दामा जुट्नु भएको छ। मौका यही हो भनेर चाहिँ स्टेप डाउन गर्नुहोस् भन्नुभएको छ। ठिक छ, परिस्थिति के हो? दुईटा महाधिवेशन बिचको सर्वोपरि निकाय केन्द्रीय कमिटी हो। त्यहाँ 363 जना केन्द्रीय कमिटीका सदस्यहरूका बिचमा प्रस्तावहरू सचिवालयबाट आउला, हामी छलफल गरौँला। म पनि त्यो केन्द्रीय कमिटीको पोलिट ब्युरोको सदस्य हो। समीक्षा गर्नुपर्छ, कहाँ भुल भयो, कहाँ चुक भयो, कहाँ थाहा भएन, कहाँ ग्याप भयो, यी सबै कुराहरूको समीक्षा गर्नुपर्छ र हामी बेखबर हुन हुन्न। म यो कुरामा सहमत छु। तर लिपुलेक पासमा दुईटा छिमेकीले सम्झौता गर्छन्, त्यो गलत भयो भनेर आफ्नो अध्यक्षले प्रधानमन्त्रीले चाहिँ छिमेकीसँग उहाँले आपत्ति जनाउनुहुन्छ। त्यसका रिप्रकसनहरू विभिन्न रूपमा प्रकट भएका छन्। देशभक्तिका कुरा जोडिएका छन्, राष्ट्रको हितका कुरा जोडिएका छन्, त्यो अडान छ, सबै छ। अनि चाहिँ तपाईँले छोडेपछि यहाँ रामराज्य हुन्छ जस्तो यस्ता तर्क चाहिँ मानिन्छ र मानिँदैन। र एमालेमा म तपाईँलाई भन्न चाहन्छु, टिका लाएर दिने हो भने प्रतिदानमा दिने हो भने त जसलाई दिए पनि दिए भयो, नत्र भने केपी ओलीले होइन मैले राम्रो चलाउँछु भनेर 363 जना केन्द्रीय कमिटीका सदस्यहरू कसैले पनि आजसम्म नीतिका हिसाबले, नेतृत्वका हिसाबले, कार्यक्रमका हिसाबले, विकल्पका हिसाबले कसैले आफूलाई प्रस्तुत गर्नुभएको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ, म अबको अध्यक्ष हुँ भनेर भनेको तपाईँले सुन्नुभएको छ?
म त विद्या भण्डारीलाई ल्याएर बनाउनु पर्छ भन्नुभएको छ नि।
उहाँले विद्या भण्डारी भन्नुभएको छ। त्यसो भएर दोस्रो मान्छेले भन्नुभएको छैन, तेस्रो मान्छेले भन्नुभएको छैन, सचिवालयको कसैले भन्नुभएको छैन, पोलिट ब्युरोकोले भन्नुभएको छैन, अनि एमाले के कसलाई दिनु पर्यो?
होइन, नेतृत्व छोड्नु पर्यो, पुस्तान्तरण हुनु पर्यो भन्ने आवाज आयो।
केपी ओलीले छोडेर अनि त्यस्तो यो होइन होइन होइन, यस्तो म त्यस्तो मूर्ख, सुन्नु न, यो युवा र सुन्नु न, युवा र सुन्नु न, यो युवा र जुवाको कुरा नगरौँ।
तपाईँहरू अलिकति दम राख्न सक्नु भएन नि त। तपाईँले पनि भन्नु पर्यो नि हामी आउँछौँ अब अगाडि भनेर। युवा पुस्ताले, युवाको कुरा छ यहाँ अहिले, अनि फेरि बुढाहरूलाई बोकेर हिँड्ने सधैँभरि।
म पार्टीको संस्थापक किन हुन सकिनँ? 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा म संस्थापक हुन किन सकिनँ? किनभने मेरो त जन्मिने सन्दगन्धै थिएन, मेरो बा र आमा पनि भेट हुनुभएको थिएन, मेरो बा चाहिँ टुकुर टुकुर हिँड्ने मात्रै हुनुहुन्थ्यो, जम्मा 9 वर्षको हुनुहुन्थ्यो, आमा जम्मा चाहिँ 6 वर्षको हुनुहुन्थ्यो। मेरो उहाँहरूको बिहेबारी नै भएको थिएन, म जन्मेकै थिएन, म कसरी त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्न लागौँ? हो त्यस्तै यो नेकपा एमाले जेन्जी जेनेरेसनको चाहिँ पार्टी होइन कि यो सबै जेनेरेसनको पार्टी हो। यो आज जन्मिरहेकादेखि चाहिँ एकदमै जीवनको अन्तिम घडीमा गुज्रिरहेका सबै जेनेरेसनको साझा हितको पार्टी हो नेकपा एमाले। नेपाली कङ्ग्रेस त्यस्तै पार्टी हो। अहिले जेन्जी आन्दोलन देखा पर्यो अरे, अब कोही कोही साथीहरूलाई त्यो जेनेरेसन नै सब थोको भन्ने छ, त्यो केही होइन। सन् 2097देखि 2012सम्मको एउटा निश्चित उमेर समूहका चाहिँ साथीहरू खास गरी सोसल मिडिया सञ्चालनको अवरोध चाहिँ छिचोल्नका निम्ति प्रदर्शनमा उत्रिनु भएको थियो। त्यस नाममा स्वार्थका रोटी अरूले सेके, त्यसो भएर उनीहरूलाई देखेपछि जेन्जीलाई दिउँ जस्तो लाग्ने, अनि त्यसपछि मनमोहनलाई सम्झिएपछि चाहिँ कम्तीमा पनि 80 वर्ष काटेकालाई दिउँ जस्तो लाग्ने, मलाई देखेपछि 52 वर्षकोलाई दिउँ जस्तो लाग्ने, यस्ता वाहियात पनि तर्क हुन्छन्। एउटा पार्टी कुन पुस्ताले नेतृत्व गर्ने भन्ने त नेतृत्व त कसैले प्रतिदानमा टीका लगाइदिएर दिने चिज होइन होला नि, आफ्नो प्रतिस्पर्धा र पहल कदमीमा स्थापित हुने होला नि नेतृत्व। केपी ओली
त्यही त नेता, एउटा प्रश्न चाहिँ कस्तो उठ्यो भने नेता भनेको एउटा नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, समयको कुरालाई बुझ्ने, जसले भोलि के हुन्छ भन्ने कुरा समेत थाहा पाउन नसक्यो, सकेनन्, कुनै एउटा व्यक्ति लक्षित कुरा नगरौँ, अब यो चिजलाई त बुझिदिनु पर्छ होला नि भन्ने कुरो नि त।
होइन, सबै षड्यन्त्र थाहा नहुन सक्छ। सुन्नु न, सबै षड्यन्त्र थाहा नहुन सक्छ। जस्तो 23 गते त्यो षड्यन्त्र हुँदैछ, त्यो घुसपेट हुँदैछ। हामी 22 गते 9 बजीसम्म विधान महाधिवेशनमा थियौँ त, 2500 मान्छेहरूमध्ये कसले थाहा पाउनु भएको थियो त? ल केपी ओलीले थाहा पाउनु भएन अरे, मैले थाहा पाइनँ अरे, होइन? कुन चाहिँले थाहा पाउनु भएको थियो? कुन बहादुर कुन वीराङ्गना हुनुहुन्थ्यो थाहा पाउने? ल भन्नुहोस् त। मैले पार्टीलाई यो इन्फर्मेसन दिएको थिएँ भन्ने को निस्किनुहुन्छ? ल भन्नुहोस् त। को बहादुर र वीराङ्गना हुनुहुन्थ्यो? कसैलाई थाहा थिएन। षड्यन्त्र थियो, गोप्य थियो, छुपे रुस्तम थियो, अति चाहिँ योजनाबद्ध रूपमा गरिएको थियो। हाम्रो सेक्युरिटी त्यही काम गर्न बनाइएका सेक्युरिटी संरचनाहरूले पनि थाहा पाएनन्, पोलिटिकल संरचनाले पनि थाहा पाएनन्। कुरा त यो हो नि त। मैले भने नि, हामी त एउटा राष्ट्रिय एउटा महत्त्वपूर्ण कार्यक्रममा थियौँ विधान महाधिवेशनमा। आधा महाधिवेशन त हामीले त्यही बेला सक्यौँ नि त, त्यसमा थियौँ नि त। त्यसो भएर हो त्यो चाहिँ राज्य प्रणालीमा यस्तो हुनु एकदम नेपाल जस्तो भू राजनीतिक दुष्चक्रमा संवेदनशीलतामा रहेको देशका निम्ति धेरै ठुलो खतराको सङ्केत हो यो। हाम्रो राष्ट्रिय चाहिँ यो अस्तित्वका हिसाबले पनि धेरै ठुलो खतराको सङ्केत हो। यो दक्षिण संलग्न भयो कि पश्चिम संलग्न भयो कि को संलग्न रह्यो, देशभित्रकै हो कि देश बाहिरको हो कि को संलग्न रह्यो, यी चिजहरूको केसरा केसरा केलाउनु पर्नेछ। को व्यक्ति, को षड्यन्त्रकारी, को गिरोह, को परिचालित तत्त्व, को चाहिँ संदिग्ध व्यक्तिहरू भन्ने मात्रै कुरा होइन। यो ओभरअलमा यो यति ठुलो चाहिँ आगजनी र घुसपैठमा को संलग्न रह्यो भन्ने कुरा यो हाम्रो राज्य प्रणालीले, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनुसन्धानको चाहिँ संरचनादेखि सिङ्गो सरकार र राज्य प्रणालीले यो चिजहरूमा जवाफदेही हुनु पर्यो। कोही पनि जनता जोगाउन, जनताको क्याजुअलिटी हुनबाट जोगाउनका निम्ति म चाहिँ आगो निभाउन लाइनँ भनेर सेनाले भनेर मैले पत्याउँछु। यो सेनाका निम्ति जवानदेखि चाहिँ प्रमुखसम्म धेरै नेतृत्व गरेको परिवारको मान्छे हो नि म पनि। मेरो परिवारभित्रका, मेरो वंशभित्रका भीमसेन थापादेखि हेर्नुभयो भने धेरै अमरसिंह थापाहरू धेरै यो सेनाको चलनको बारेमा, प्रचलनको बारेमा, परिपाटीको बारेमा हामी थाहा नपाएका मान्छे हौँ। र त्यो संस्था खराब होइन, संस्थाको संरचनामा चाहिँ अहिले चलाउने जिम्मेवारी पाएका मान्छेहरूले जिम्मेवारी पुरा गर्न नसकेको, बिक्री भएको हो भने बिक्री भएको के हो त्यो त छानबिन हुनु पर्यो नि। 19 जना मान्छे, 21 जना घाइते समेत गरेर 23 गतेको गोलीकाण्डमा ज्यान गएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्छु, परिवारजनप्रति संवेदना भन्छु। तर बाँकी 54-56 जनाको ज्यान त भोलिपल्ट भएको छ। तिनको मृत्यु गर्दा, मृत्यु भइरहँदा, तिनीहरू जलिरहँदा, तिनीहरू ग्यास च्याम्बरमा पोलिरहँदा सेनालाई दुखेन त्यो? सुरक्षा निकायहरूलाई दुखेन? सशस्त्र प्रहरीलाई दुखेन? यस्ता कुराहरूमा नगर्ने हो, चाहिएका बेलामा काम नगर्ने हो नि। अनि हामीले चाहिँ सलामी मलामी र गुलामीका लागि मात्रै सुरक्षा संयन्त्रहरू बनाउने हो। राष्ट्रलाई चाहिएका बेलामा सिंहदरबारमा आगजनी हुँदा, सर्वोच्च अदालतमा आगजनी हुँदा, राष्ट्रपति कार्यालयमा आगजनी हुँदा, संसद भवनमा आगजनी हुँदा दुख्दैन भने के गर्दा दुख्छ, के गर्दा संवेदनशील हुन्छ?
त्यसो भए एमाले भित्र जसले अहिले केपी ओलीको विकल्प या राजीनामाको माग गरेका छन्, छोड्नुपर्छ भनेका छन्, तिनीहरू सही नियतले भनिरहेका छैनन्। त्यसो भए जसले एमा बाहिरको कुरा सबै छोडिदिउँ क्या, आक्रमण छ देशी विदेशी सबै, एमाले भित्रका मान्छेको कुरा गरेँ मैले अहिले।
तिनीहरूले उनीहरूले होइन केपी ओलीले सुन्नु न, केपी ओलीले छोडेपछि मै हुन्थेँ भन्ने पोजिसनमा कोही पनि हुनुहुन्न।
केपी ओलीले छोड्नुपर्छ भन्ने जमात त धेरै देखियो नि त,
छोड्न होइन, छोड्न म औँलामा गनेर भनिदिन्छु नि, फल्नु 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 5 जनाले त्यहाँ भन्नुभयो घुमाएर सिधा, अनि बाहिर एक दुईजना बोलिरहनु भएको छ। कुरा यति हो राव साहब, कुरा यति राव साहब।
त्यति हो। एमालेमा अहिले केपी ओलीको विकल्प खोज्ने मान्छे
केन्द्रीय कमिटीमा जाँदासम्म मिडिया ट्रायल गरेर म दुई तिनजना चाहिँ साथीहरूका म मिडियाहरू हेरिराखेको छु, खुब ट्रायल गरिरहनु भएको थियो। केपी ओलीका पक्षमा त 4 जना 3 जना एक्लै शङ्कर पोखरेल मात्रै भनेर लेख्नु भएको थियो। मिडिया ट्रायल निकै गर्नुभयो नि, ती त
शङ्कर पोखरेल, विष्णु रिमाल, प्रदीप गेवाली, यस्तै यस्तै दुई चारजना जे होस् केपी ओलीलाई अल्पमतमा स्पष्ट पारेर दुईतिर ग्राफिक बनाएर यता चाहिँ तुलो धेरै पनि हालेको पनि देखियो है।
कहिले होइन कहिले त्यो फेरि बाहिरका थिएनन्, एमाले नै हुँ भनेका, चुनाव लडेर हारेका, आफूले चाहेको पद नपाएका, एमाले नै सरकारमा हुँदा विभिन्न लाभमा पुगेका व्यक्तिहरू नै थिए, उनी त्यो संलग्न भए।
मान्छेहरूले पनि त्यसरी मिडिया ट्रायलमा संलग्न भए अथवा कसैले गरायो उनीहरूलाई,
र एमालेमा म तपाईँलाई भन्छु, सुदूर पूर्व र सुदूर पश्चिममा माथि हिमालदेखि तल मैदानसम्ममा जीवनभरि पार्टीको अग्रगतिका निम्ति काम गरेको पङ्क्ति चाहिँ केपी ओलीमाथि चाहिँ अन्याय भयो भन्नेमै छ। केपी ओलीले राम्रो गर्न खोज्नु भएको थियो, चाहिँ गर्न दिएनन् भन्नेमै छ। तर विभिन्न पटक अवसर पाएका, पटक पटक नियुक्ति पाएका, हात कहिल्यै ओभानो हुन नपाएका, चिसाको चिसै एकपछि अर्को नियुक्ति पाएका मान्छेहरू अहिले तपाईँ हेर्नु न, नागरिक समाजका नाममा वक्तव्यबाजी गर्ने, केपी ओलीले छोडिदिइहाल्नुपर्छ भन्ने, एमाले बाहिरको यो समस्या होइन, अहिले यो खालको स्थिति सिर्जना गर्न खोज्ने काम भित्रैबाट गरिएको छ। मैले त सार्वजनिक रूपमा पनि टिप्पणी गरेको छु। नियुक्ति पाएका, एउटा नियुक्ति पाउँदा त्यसलाई कुशलतापूर्वक पचाउन नसकेका मान्छेहरूदेखि 8 पटक 10 पटक निरन्तर जीवनभरि एमालेको सरकार हुँदा नियुक्ति पाएका मान्छेहरूले यो तहको कृतज्ञता प्रकट गर्ने हो।
किन होला त? हेर्नु त, जसले केपी ओलीबाट पटक पटक खायो, एमालेबाट पटक पटक खायो, तिनै मान्छेहरू आज केपी ओलीलाई धारे हात लगाइराखेका छन्।
यो त स्वार्थ, यो त स्वार्थ र अवसरवाद हो। अब केपी ओलीबाट पाइन्न भनेपछि कहाँबाट पाइन्छ भन्ने त्यो निवेदन हो कि पब्लिक निवेदन हो त्यो।
अब पनि जस्तो अहिले जे होस् यी सबै प्रश्नको निरूपण चाहिँ सचिवालयले सुझबुझपूर्ण ढङ्गले गरेको छ। महाधिवेशनमा खोजौँ, महाधिवेशनको मिति अगाडि सार्यो, यसै पनि छिटै गर्नेवालै हुनुहुन्थ्यो तपाईँहरू होइन?
अब केन्द्रीय कमिटी बस्छौँ हामी, केन्द्रीय कमिटीले चाहिँ त्यसलाई ठोस रूपमा संसद पुनर्स्थापनाका निम्ति राष्ट्रव्यापी आन्दोलनको चाहिँ योजना बनाउने, महाधिवेशनको मिति तय गर्ने, अहिले चाहिँ खालि टेन्टेटिभ समय मात्रै छ, त्यसको कार्यतालिका तय गर्ने, दस्तावेजहरूदेखि अरू तयार गर्ने, प्रतिनिधि छनौटदेखि धेरै कुराहरूको कार्यक्रम बनाउने काम केन्द्रीय कमिटीबाट गर्छौँ।
केन्द्रीय कमिटी
र पार्टीलाई यो नेतृत्वलाई महाधिवेशनसम्म अगाडि बढ्ने म्यान्डेट पनि त्यही केन्द्रीय कमिटीले पुनः नवीकरण गर्छ नि त। महाधिवेशन, दुईवटा महाधिवेशन बिचको चाहिँ सर्वोपरि निकाय त केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको निर्णय महाधिवेशनले अनुमोदन गर्ने गरी चाहिँ हुन्छ।
यसै पनि विधान महाधिवेशन गरिसकेको छ। अब चाहिँ नेतृत्वको महाधिवेशन गर्ने हो, तपाईँहरूले केही कुरा रिभ्यू पनि गर्नुहोला।
अब
तर जे होस् अहिले एमाले खोजेको नेतृत्व पुनर्गठन अथवा नयाँ ल्याउने हो भने पनि महाधिवेशनबाट गरौँ भन्ने स्पिरिट न देखियो होइन?
महाधिवेशनबाट यो व्यक्तिका मनमौजीबाट होइन, कसैलाई लाग्यो भन्ने आधारमा होइन, सीमित सङ्ख्याबाट होइन, पुरानो प्रतिनिधित्वका आधारमा होइन, अब नयाँ प्रतिनिधित्व त्यहाँ सबै ठाउँमा चाहिँ नयाँ प्रतिनिधि छानिने र महाधिवेशन प्रतिनिधिहरूले एमालेलाई कस्तो नीति, कस्तो नेतृत्व, को मुख्य नेता, यी सबै कुराको छिनोफानो अब महाधिवेशनबाटै गर्नुपर्छ। त्योभन्दा चाहिँ विस्तारित र सर्वोपरि निकाय अर्को हुन सक्दैन।
सुन्नु न, 22 गतेको स्पिरिट भनेको नभने पनि सबैले बुझ्ने एक कार्यकाल अथवा जे भनौँ अहिलेलाई एक कार्यकाल केपी ओली नै नेतृत्व हो भन्ने स्पिरिटलाई आत्मसात गरेर तपाईँले विधान महाधिवेशन सक्नु भएको थियो। तपाईँहरू त्यही हो कि 24 गतेको अवस्था र 22 गतेको अवस्थालाई चाहिँ फरक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ।
होइन, महाधिवेशनको सुन्नु न, सुन्नु, महाधिवेशनको राइटका हिसाबले, महाधिवेशनको काम कर्तव्य र अधिकारका हिसाबले भन्नुहुन्छ भने त्यहाँ चुनिएर आउने मापदण्ड पुगेको हरेक व्यक्ति अध्यक्ष पनि उठ्न पाउँछ।
सूर्य थापाज्यू, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ 22 गतेमा हुनुहुन्छ कि 24 गतेमा हुनुहुन्छ?
त्यो चाहिँ सबै जनवादी अधिकार प्राप्त छ।
त्यो फर्मल कुरा भयो, त्यो टेक्निकल कुरा हो कि त्यो चाहिँ?
फर्मल कुरा जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने बाह्य आक्रमण तीव्र भएका बेलामा पार्टीले आन्तरिक एकताद्वारा त्यसलाई परास्त गर्नुपर्छ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहोस् वा नहुनुहोस्, पार्टी अध्यक्ष पनि हट्नुपर्छ भन्ने चाहिँ केपी ओलीसँग अध्यक्षका रूपमा लड्न सकेनौँ भनेर चाहिँ मैदान खाली गर्न खोजेको होइन। प्रधानमन्त्रीबाट हटाएपछि चाहिँ सञ्च मान्नुपर्ने हो नि त तिनीहरूले। त्यो
तपाईँले त गम्भीर कुरा गर्नुभयो। जसले अहिले केपी ओलीको राजीनामा मागेका छन् तिनीहरू कहिले केपी ओलीका थिएनन्, जसले अहिले मागे एमाले भित्र रहेकाहरू भन्नुभयो नि त।
हो एमाले भित्र
मौका खोजिरहेकाहरूले मौका पाए भनेको विश्लेषण तपाईँले गर्नुभयो।
अहिलेदेखि भनेर मैले अरू छैटौँ महाधिवेशनदेखि कम्तीमा दशौँ महाधिवेशनसम्मको ट्र्याक रेकर्ड हेर्दाखेरि मैले देख्दाखेरि चाहिँ अप्ठ्यारो बेलामा पार्टी नेतृत्वलाई खुच्चिङ भन्ने काम पार्टीको सच्चा नेता कार्यकर्ताहरूले भन्दैनन्। त्यसका पनि छलफलका हो। अगाडि चाहिँ उहाँहरूले झन्डै 18-20 घन्टा छलफल गर्नुभयो नि 2 दिन। के के छलफल गर्नुभयो भन्ने त हामीले त्यो जान्न जरुरी पनि ठानेका छैनौँ, सोधेका पनि छैनौँ, उहाँहरूले पनि बताउनु भएको छैन नि त। त्यहाँ चाहिँ त्यो कोर अफ लिडरसिपले 18 जनाको बिचमा टोपबहादुर रायमाझी भद्रबन्दी गृहमा के अरे केन्द्रीय कारागारमा हुनुहुन्छ। बाँकी 18 जनाले त त्यहाँ आम्ने सामने बसेर आँखा जुधाएर त्यहाँ पुनर्गठन, पुनर्निर्माण, समीक्षा, व्यापक समीक्षा, नयाँ नेतृत्व निर्माण हरेक विषयमा ओपन भएर कुरा गर्नुहोस् भनेर 363वटा छानेर 99बाट छानेर 45, 45वटा छानेर 18 बनाएको हो नि त। उहाँहरूले नै सार्वजनिक खपतका निम्ति यसो गर्ने र त्यसो गर्ने भनेर वक्तव्यबाजी गर्न भएन भन्ने मान्छे हो नि म। उहाँहरूका मत के हुन्, आम्ने सामने बसेर छलफल गर्नुहोस् र पार्टीलाई युनिफाइड गर्नुहोस्, एकताबद्ध गर्नुहोस्, पार्टीलाई चाहिँ सङ्कटमुक्त गर्नुहोस्, बलियो बनाउनुहोस्, निराशा चिर्नुहोस् र संस्थागत ढङ्गले अघि बढाउने परिपाटीमा अगाडि बढाउनुहोस्। हामीले यति अपेक्षा गरेको, हामीले थायी कमिटी र सचिवालयबाट म पोलिट ब्युरोको मान्छेको अपेक्षा त्यही हो। तर मभन्दा पनि चाहिँ पब्लिक कन्जम्सनका निम्ति कुरा गर्ने, त्यो पनि पार्टीको हितका भन्दा पनि पार्टीको आन्तरिक विग्रहका कुरामा लबिङ गर्ने, अन्तर्वार्ता दिने, छलफल गर्ने काम
सुन्नु न, तपाईँको कुराले बाहिरी आक्रमण भएको बेलामा आन्तरिक एकता मजबुत बनाउनुपर्छ भनेको केपी ओलीलाई नै बलियो बनाएर त्यो नेतृत्वलाई नै मजबुत बनाएर केपी ओलीको नेतृत्वमा एमाले अब अगाडि बढ्नुपर्छ भन्ने आशय हो। त्यो कुरा सिधा भाषामा भन्नुपर्दाखेरि के के हो? यो चाहिँ तपाईँले सिद्धान्तमा भन्नुभयो, ठ्याक्कै व्यवहारिक रूपमा चाहिँ के हो तपाईँले भन्न खोजेको?
होइन। मैले चाहिँ एक अवधि केपी ओलीको नेतृत्वमै नेकपा एमाले अगाडि बढ्छ, उहाँलाई नै स्थापित गरेर जानुपर्छ र म हुन्छु भन्ने कोही जवान खडा हुनुभएको छैन। अर्को
त्यो चाहिँ भदौ 22 को कुरा कि भदौ 24 को कुरा मैले सोधेँ यहाँ तपाईँलाई?
यो भदौ 22मा कोही एकजनाले पनि डिफर गरे आएन, सबैले क्ल्यापिङ गरेर चाहिँ पारित गरेको यो सबै कुरा। भदौ 24का सङ्कट, भदौ 24 र त्यसपछिका कुराहरूका सन्दर्भमा पनि जे विकसित परिस्थितिमा पनि के छ भने केपी ओली बाहिर आएपछि पनि अलिकति उथलपुथल, अलिकति चाहिँ गतिशीलता पैदा भएको छ।
हजुर हो,
केपी ओली बाहिर नआउँदा त साथीहरू त यही त हुनुहुन्थ्यो सबै।
ठ्याक्कै मान्छेले त्यस्तो धेरै मुख खोलिसकेका छैनन्, एउटा रेकर्डको लागि पनि होला सायद होइन। सूर्य थापाज्यू, तपाईँ आज पनि भन्दै हुनुहुन्छ अब पनि महाधिवेशन पछाडि पनि एमालेको नेतृत्व केपी ओली नै हो, केपी ओलीलाई नै अध्यक्ष बनाएर एमाले जानुपर्छ भन्ने आज तपाईँको मत हो नि होइन?
म होइन, तपाईँले सार्वजनिक रूपमा मेरो आलोचना गर्नेहरूका आलोचनाका केही शब्दावली मात्रै पक्रेर हेर्नुभयो भने पनि हामीलाई अपमानित गर्नेहरूले केपी ओलीको पक्षमा बोल्यो, केपी ओलीको डिफेन्ड गर्यो, प्रतिरक्षा गर्यो भन्ने आधारमा विभिन्न शब्द, 4-5वटा शब्द लिएर हामीलाई गाली गरेका छन् नि। उनीहरूले त केपी ओली बाहेक अर्को भन्छ भनेर सोच्न पनि सक्दैनन्। म तिनीहरूलाई किन निराश बनाऊँ, होइन?
हो,
म चाहिँ के भन्न चाहन्छु भने सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, नेतृत्व क्षमताका हिसाबले, गतिशीलताका हिसाबले, हर हिसाबले केपी ओली होइन म हो भन्ने अर्को मान्छे एमालेमा कोही देखा परेको र खडा भएको मैले पाएको छैन। र आजको सङ्कटको घडीमा एक अवधि केपी ओलीलाई नेतृत्वमा स्थापित गरेर जाने कुरा नै पार्टीको हितमा छ। म कहाँ हुन्छु भनेर मैले भनिरहेको छैन। म सिङ्गो आन्दोलनको चाहिँ समग्र अध्ययन र समीक्षाका आधारमा भन्दैछु। यो कम्युनिस्ट आन्दोलनमा अनेक कुरा भएको छ नि त। 6 सालमा पार्टी स्थापना गरेको पुष्पलाललाई 9 साल हुँदा नहुँदै पोलिट ब्युरोका चाहिँ 5जना जम्मा भएर 3जनाले मनमोहन अधिकारीलाई चाहिँ महामन्त्री बनाएर अनि पुष्पलाललाई एउटा महाधिवेशन गर्न पनि नदिएर पार्टी बलियो भयो। बटेश्वर बैठकले के गरेका थियो? त्यो पोलिट ब्युरोले गर्ने कुरा थियो। त्यो पोलिट ब्युरोमा चाहिँ शैलेन्द्र कुमार उपाध्याय, डिपी अधिकारी र चाहिँ मनमोहन अधिकारी एकातिर, तुलसीलाल अर्कोतिर भएर 5जनाको पोलिट ब्युरोबाट यो निर्णय गरेर चाहिँ पार्टीलाई आजीवन अहिलेसम्म पनि विग्रहमा धकेलिएको होइन भनेको। केपी ओलीको समझदारीमा, केपी ओलीको सहमतिमा, केपी ओलीले स्वीकारेको विषयमा यो गरौँ भन्ने विकल्पमा खुला खुलस्त छलफल गर्नुपर्छ। म छलफलको माग गर्छु, छलफल हुनुपर्छ। तर केपी ओलीको विकल्प सडकबाट, मिडिया ट्रायलबाट, स्टन्टबाजी गरेर, अरूले भनेर, गगन थापाजीले भनेर अथवा एमालेको पनि कोही व्यक्ति विशेषले भनेर होइन, संरचनाले केन्द्रीय कमिटीबाट हामी अध्यक्ष बदल्दैनौँ अहिले। म तपाईँलाई क्लियर भन्छु, किनभने महाधिवेशनको कुरा अगाडि भयो।
त्यो त प्रश्न छ नि, महाधिवेशनबाट गर्ने कुरा भयो,
अब महाधिवेशनमा जाँदाखेरि त हिजो भीम रावल पनि लड्नु भएको थियो, भोलि अर्को कोही रावल थरकै हुनुपर्छ भन्ने छैन नि त।
लड्न सबैले पायो, तर त्यो बेलामा पनि सूर्य थापा चाहिँ केपी ओलीको पक्षमा हुनुहुन्छ भनेर आज हामीले रेकर्ड राख्यौँ होइन कुराकानीमा।
केपी ओलीलाई नै अध्यक्ष बनाएर जानुपर्छ भन्ने कुरा हो मेरो। उहाँले नसक्ने स्थितिमा हुनुहुन्न। दशौँ महाधिवेशनभन्दा अगाडिको स्थितिमा नवौँ महाधिवेशनमा हेर्नुहुन्छ भने त केपी ओलीले राम्ररी आँखा देख्न सक्नुहुन्थेन, मान्छे चिन्न सक्नुहुन्थेन, लेखेको अक्षर पढ्न सक्नुहुन्थेन, अनि त्यो चाहिँ खुड्किला चढ्न र ओर्लन सक्नुहुन्थेन।
उहाँ बिरामी हुनुहुन्थ्यो नि त, त्यो उहाँलाई लेखिदिएको भाषण पनि राम्ररी पढ्न सक्नुहुन्थेन। हामीले उहाँको नेतृत्व त्यस हिसाबले छानेर पार्टी अध्यक्ष बनाएको र उहाँलाई पार्टी अध्यक्ष बनाएर हामीले गल्ती गरेका छैनौँ। एउटा चाहिँ निरन्तरको चाहिँ गतिशीलतामा पार्टी अगाडि बढेको छ। दुई तिहाईका दुई बान्कीका सरकार पनि यही बिचमा उहाँले नेतृत्व गर्नुभएको छ, संविधान जारी भएको छ। उहाँ अध्यक्ष भइसकेपछि यी सबै चिजहरू भएका छन्। सङ्कट पनि त्यही मात्रामा त्यही पैमानामा चाहिँ प्रकट भएका छन्। कैयौँ सङ्कट हामीले योग्यतापूर्वक झेल्न सकेनौँ कि भन्ने गुनासा छन्, समीक्षा गरौँ।
तर चिन्ता मान्छेले कस्तो पनि व्यक्त गर्छन् भने ठिक छ केपी ओली त एमालेको अध्यक्ष रहनु होला, एमाले चाहिँ रहला कि नरहला त्यो अवस्थामा भन्ने कुरा पनि व्याप्त छ अहिले।
होइन, केपी ओलीले यो पार्टीको नेतृत्व सम्हाल्दा एमाले कहाँ थियो? झलनाथ खनालले सम्हाल्दा होइन, सुन्नु न, झलनाथले सम्हाल्दा यो 33 सिटको खुम्चिएको साँगुरिएको मरिच चाउरिए जस्तो चाउरिएको अवस्थामा थियो।
त्यो पास्ट टेन्स हो, हामी फ्युचर टेन्सको कुरा गर्दैछौँ क्या,
झलनाथले दोस्रो पोजिसनमा ल्याउनु भएको थियो, उहाँले पहिलो पोजिसनमा लैजानुभयो। दुई तिहाईको सरकारदेखि चार चारचोटि सरकारको नेतृत्वदेखि सारा कुराको नेतृत्व उहाँले नै गरेको हो नि। इतिहासमा कहिल्यै उहाँको नेतृत्वमा जति पार्टीले प्रगति कहिले गरेको थियो? हो, सङ्कट पनि आएको थिए, सङ्कट कहिले आएनन्? मदन भण्डारी महासचिव हुँदा हुँदै महासचिवका विरुद्ध महासचिवलाई भौतिक रूपमा समाप्त पार्ने षड्यन्त्र पनि भए, थाहा भएन नि त। त्यो त षड्यन्त्रको चाहिँ निशाना बनाइयो नि त, दासढुङ्गा हत्याकाण्ड भयो नि त, महासचिव त मदन भण्डारी हुनुहुन्थ्यो, थाहा भएन नि त। षड्यन्त्र चाहिँ थाहा हुन्नन्, षड्यन्त्रहरूका पोल पछि खुल्दै जान्छन्, त्यसो भएर षड्यन्त्र भनिन्छ।
त्यही भएर षड्यन्त्र भनिन्छ। थाहा पाए त षड्यन्त्रै भएन नि त।
त्यसो भएर यी चिजहरूमा ध्यान दिनुपर्छ। माधव नेपालजी महासचिव हुँदा, झलनाथ खनाल अध्यक्ष हुँदा सङ्कट आएनन्? सङ्कट आएका थिए, छिचोल्दै जाने हो। पार्टीको जीवनमा सङ्कट आउँछन्, केपी ओली भएका कारणले होइन। अहिले शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको भए पनि जेनजीहरूले प्रदर्शन गर्थेनन्, माया गर्थे, हाम्रो माओली खलक हो भनेर माया गर्थे उहाँहरूलाई, गर्थेनन् नि। यो व्यक्ति केपी ओली भएका कारणले केपी ओली विरुद्ध प्रदर्शन गरे हो र नेपालमा चाहिँ इन्डोनेसियाबाट, बङ्गलादेशबाट देखि विभिन्न ठाउँबाट, श्रीलङ्काबाट, अरू विभिन्न ठाउँबाट के के प्रेरणा प्राप्त गरेका थिए।
श्रीलङ्काबाट
अहिले संसार नै तरङ्गित छ, अस्थिर छ, चञ्चल छ। यो परिस्थितिमा नेपालमा पनि यो प्रयोग गर्ने भनेर झन्डै 93-94 करोड डलर के अरे करोड चाहिँ खर्च लगानी भएको छदेखि धेरै कुराहरू आएका छन् त। कुन कुन शक्ति केन्द्रहरू लागेका छन्, कस कसले कस्ता युथ काउन्सिलहरू बनाएका थिए, के बनाएका थिए, कसले कालो लुगा चाहिँ प्रिफर गरेका थिए, ती सबै कुराहरू आउँछन्।
होइन, ठिक छ। एउटा प्रश्न नि, काङ्ग्रेसको एउटा थापा चाहिँ नेतृत्व बदल्नुपर्छ भनेर आँट गरेका छन् महामन्त्री गगन थापा, होइन? यो चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा पनि ओली देव प्रचण्ड हो, पुरानो पुस्ताले अब छोडेर लिनुपर्छ, नछोडे हामी आउँछौँ भनेर कम्मर कसे। अनि एमालेका थापा सूर्य थापा चाहिँ किन यति कमजोर निरीह, म होइन तपाईँ नै हो भनेको भने दम छैन, तपाईँ आफैमाथि यस्तो यति कमजोर लघुता भए सूर्य थापा भने
होइन, म सुन्नु न, म बगाले थापा हुँ, उहाँ के थापा हो उहाँ हुनुहोला। म चाहिँ के भन्छु भने म आफ्ना अग्रजहरूलाई अपमानित गरेर नेतृत्व आकाङ्क्षाका महत्त्वाकाङ्क्षाका रोटी सेक्ने मान्छे होइन। म होइन, म अयोग्यताले होइन, होइन, म सुन्नु न,
तपाईँले आफ्नो अयोग्यताको सर्टिफिकेट आफै देखाइरहनु भएको छ। गगन थापाको हिम्मत त्यत्रो छ, सूर्य थापा किन यति कमजोर?
म गगन थापा होइन कि सूर्य थापा हुँ।
त्यही भएर भनेको थापा भने त अलिकति भिड्ने स्वभाव हुनु पऱ्यो नि।
म चाहिँ काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुने कि पूर्णबहादुर खड्का हुने भनेर त्यो मेरो बिजनेस होइन, मलाई टाउको दुखाउनु छैन।
थापा
गगनजीलाई एमालेमा केपी ओलीले छोड्नुपर्छ भनेर टाउको दुखाउन किन पर्या होला भनेर भनिरहेको छु म। प्रचण्डले चाहिँ अध्यक्ष छोडेर संयोजक भएँ भनिसके, गगनजी चाहिँ त्यो भएको परिवर्तन पनि थाहा पाउनुहुन्न, त्यता नलागौँ उहाँलाई। म त उहाँलाई चाहिँ शुभकामना भन्छु, तपाईँ लडेर महाधिवेशनको मिति तोकेर लडेर शेरबहादुर देउवालाई डिफिट दिएर अथवा अर्को कसैलाई डिफिट दिएर सभापति हुनुभयो भने पनि केही मलाई छैन, म शुभकामनै भन्छु। तर गगन थापाजीको तरिकाले न राज्य चल्छ न पार्टी चल्छ, केही पनि चल्दैन, उहाँ आफै पनि चल्नुहुन्न। अहिले असन्तुष्टि भड्काउने काममा काम लाग्नुहुन्छ, कुन कुन देशी विदेशी संलग्नताहरू सहित हुनुहुन्छ। उहाँको म युवा हुँ भन्ने तिनचोटि जितिसक्नुभयो, तिनचोटि 15 वर्षदेखि चारचोटि सांसद हुनुभयो,
चारचोटि सांसद हुनुभयो, तीनचोटि उहाँले प्रत्यक्ष जित्नुभयो, एकचोटि समानुपातिकमा 64मा आउनुभयो।
समानुपातिक पनि भोग गर्नुभयो, तिनचोटि जित्नुभयो, 20 वर्षदेखि संसदमा हुनुहुन्छ, के नयाँ हो? मापदण्ड बनाउने कुरामा उहाँ तयार हुनुहुन्छ आफूलाई अप्ठ्यारो पर्ने मापदण्ड बनाउनु? तिनचोटि जितेका मान्छे चौथोचोटि नलड्ने भन्ने मापदण्ड बनाउन तयार हुनुहुन्छ? म सोध्न चाहन्छु कि म त पहिलोचोटि निर्वाचित भएको मान्छे हुँ, उमेरले म गभर्नरभन्दा दाइ हुँ।
जेठो हुँ म। उहाँले भेट्दा मलाई दाइ नै भन्नुहुन्छ, मैले भाइ नै भन्छु। नेतृत्वका हिसाबले उहाँ कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, म महामन्त्री लेभलको होइन, म त पोलिट ब्युरोमा, म त पार्टीको तेस्रो टायरमा छु। म पुस्ताका हिसाबले पनि म पार्टीको तेस्रो चौथो पुस्ताको मान्छे हुँ। त्यसो भएर मलाई हतारो छैन। म हतार गरेर तातै खाउँ जल्दै मरौँ जस्तो मान्छे होइन। म विश्लेषण गर्ने त्यो योग्यता क्षमता हैसियत भएको मान्छे हुँ।
भने युवाहरू रहेछन् है, त्यहाँ पनि प्रश्न गर्छन्, म नेतृत्व गर्न तयार छु भन्छन्, दबाब दिन्छन्, छोड भन्छन् बुढाहरूलाई, हामी आयौँ तयार भयौँ भन्दा पनि एउटा सन्देश जान्छ नि, होइन म होइन फलानै हो, अझै एक कार्यकाल हो, तिला नै हो भन्नुहुन्छ।
अनि हाम्रोमा त
यसले त तपाईँहरूको आत्मसमर्पणवादी चिन्तन, आफूलाई आफैलाई चाहिँ अयोग्य मान्ने एउटा लघुताभाषी चिन्तनको चाहिँ प्रतिबिम्ब देखियो क्या।
होइन हाम्रोमा यस्तो हो,
सूर्य थापा त जुझारु मान्छे हो नि, लड्न पर्यो नि त।
म अध्यक्ष, म नीतिमा लड्ने हो, सही नीति बनाउने कुरामा लड्ने हो। म पद ताकेर हिँडेको हिजो पनि होइन, आज पनि हिँड्दिनँ। कथाले मागेको ठाउँमा बसेर योगदान गर्ने हो। मैले पदलाई आफ्नो चाहिँ एकदमै आफ्नो के के न चिजका निम्ति चाहिँ पद ताकेर हिँड्दिनँ म। आँट हिम्मत योग्यता नभएर होइन कि, तर म अध्यक्ष हुँ भनेर, अध्यक्षको प्रत्याशी म हुँ भनेर तपाईँको मिडियामा बोलिदिने बित्तिकै दुनियाँले मलाई पत्याउँछ? मेरो स्वीकार्यता बढ्नु चाहिँ त्यो चाहिन्छै चाहिन्न। गगन थापाजीको केन्द्रीय समितिमा 90% देउबाको हुनुहुन्छ, 10% शेखर गगनजीको हो, उहाँको 5% हुनुहुन्छ। मैले सार्वजनिक रूपमा भनेको छु। पार्टीभित्र स्वीकार्यता त्यस्तो छ, बाहिर फुर्ती फार्ती किन गर्ने भनेको कि
फेरि उहाँ आफ्नो मात्र पार्टीको कुरा गर्नुहुन्न, सबैको आउनुहोस् भन्नुभएको छ, तपाईँहरूलाई पनि आह्वान गर्नुभएको छ कि अरू आउनुहोस् न, एमालेका आउनुहोस्, युवाहरू आउनुहोस् भन्नुभएको छ।
अरूको पार्टी काङ्ग्रेसको उहाँ गर्नुहोस् क्या, काङ्ग्रेसको होइन, एमालेबाट केपी ओलीले छोडिदिनुहोस् अरे। बार बार फाउन्डेसन कहाँ कहाँमा को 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 चाहिँ साँडगाँठ गरेर वक्तव्यबाजी गर्नुहुन्छ, बस्नुहुन्छ, योजना बनाउनुहुन्छ, एउटै स्क्रिप्ट तयार पार्नुहुन्छ, त्यही कार्यान्वयन गर्न लाग्नुहुन्छ, त्यो उहाँहरूको बिजनेस हो। कङ्ग्रेसको हित चाहने हो भने कङ्ग्रेसको होम ग्राउन्डमा उभिएर गर्नुहोस् के, मेरो त्यो शुभकामना हो।
त्यस गगन थापाले बजाएको मादलमा नाच्न सूर्य थापाहरू आज तयार छैनन्, यति चाहिँ प्रश्न कुरा आयो नि त।
त्यो किमार्थ तयार छैन, किमार्थ तयार छैन। सिद्धान्तका, दर्शनका, राजनीतिका, सङ्गठनका हरेक हिसाबले नै भिन्न हो नि त। राष्ट्रिय राजनीतिका सहकार्यमा हामी कहिलेकाहीँ मिलेर काम गरौँला, त्यो छुट्टै कुरो हो। उहाँ प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ, म वैज्ञानिक समाजवाद भन्छु। म मार्क्सवादी हुँ, उहाँ मार्क्सवादी होइन। म पुष्पलाललाई संस्थापकका हिसाबले सम्मान गर्छु, उहाँ बीपीको कार्यकर्ता हुँ भन्नुहुन्छ। म मदन भण्डारीलाई विचारकको रूपमा, सिद्धान्तकारको रूपमा, नवीन विचारकको रूपमा सम्मान गर्छु। सबभन्दा बढी मेरो जीवनमा मदन भण्डारीको प्रभाव छ भनेर दावा गर्छु। सबभन्दा बढी मदन भण्डारीका रचनाहरूलाई व्यवस्थित गर्ने काम मैले गरेको छु। उहाँले के गर्नुभएको छ त्यो उहाँले जान्नुहोस्। त्यसो भएर हामी फरक हौँ। थापा त यो इन्टरनेसनल जाति हो, थापा मगर, थापा छेत्रीदेखि धेरै चाहिँ फरक फरक हुन्छ नि त। थापा छेत्री मात्रै पनि 22 थरी थापा छेत्री छौँ नि त हामी।
ठिक छ, अब मेरो अन्तिम प्रश्न, एमाले आफ्नो लाइन लगभग क्लियर गर्यो, संसद पुनर्स्थापनातिरै जाने, अदालतबाट पनि जाने, सडकबाट पनि जाने, यसको मतलब तपाईँहरू द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ?
होइन, संसद पुनर्स्थापना भएर
चुनावमा जाने दम किन नदेखाएको भने
चुनाव गर्दै गर्दैन। यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्। सुशीला कार्की आफै त महादेव उत्थान पर कले देला बर जस्तो आफै त कृपामा 27 सालमा रामचन्द्र पौडेलजी नेवी सङ्घको नेता हुँदा, केन्द्रीय सदस्य हुँदा विराटनगर जानुभएको रहेछ। उहाँ नेवी सङ्घको एउटा चौवन्नी कार्यकर्ता बनाउनु भएको रहेछ। म चलाउन सक्छु यो सुशीलालाई भनेर उहाँले चाहिँ प्रधानमन्त्री सुशीला तपाईँ हुनुहोस् भनेर चाहिँ टिका लाउनु हो।
राष्ट्रपतिले निर्वाचनको लागि आह्वान गरिरहनु भएको छ, वातावरण बनाइरहनु भएको छ, बडा जुक्तिले निकाल्नु भएको छ उहाँले यो कुरा।
उहाँले भन्नुभयो उहाँका कुनै चिज सुन्नु न, यी सबै चिजका राष्ट्रपतिका कदमका सबै चिजका चाहिँ वैधानिक संवैधानिक परीक्षण हुन्छन् सर्वोच्च न्यायालयमा, कानुन सम्मत भए भएनन् भन्ने।
अझ एमाले त भन्नै मिल्दैन संसद पुनर्स्थापना भनेर, आफै संसद विघटन गर्छ एमाले, आफूले गर्दा ठिक अर्काले गर्दा असंवैधानिक भन्छ।
एमाले किन मिल्दैन? एमाले मिल्छ। जनताबाट सुन्नुहोस् न, जनताबाट निर्वाचित भएको सांसदको नेतृत्वमा बहुमत प्राप्त सरकारले सिफारिस गरेर संसद विघटन हुने कुरा संवैधानिक हो, कानुन सम्मत हो, संवैधानिक व्यवस्था हो। संसदले देख्दै नदेखेको, चिन्दै नचिनेको अनि हाम्रो संविधानले प्रधान न्यायाधीश भएको र न्यायाधीश भएको व्यक्तिलाई सरकारी पदमा कहीँ पठाउँदै नपठाउनु भनेको व्यक्तिले शपथ खाएपछि एक्लै बाटा हिँड्दा हिँड्दै गरेको सिफारिस संवैधानिक हुन्छ? त्यो एमाले गरेको र अहिले गरेको एउटै हुन्छ? संविधानको धारा र प्रसङ्गहरू छन् नि त। त्यसो भएर अहिले म पनि कानुन पढेकै मान्छे हुँ, तर म के तपाईँलाई भन्छु भने यो ठिक कि बेठिक होइन। मेरो माग संविधान बमोजिम चाहिँ संसद विघटन भएको छैन, पुनर्स्थापना गरेरै जानुपर्छ, संसदले यी यावत समस्या समाधान गर्ने ल्याकत राख्छ भन्छु।
अनि जनमतबाट परीक्षण हुन चाहिँ किन मुटु दह्रो नमानेको, खुट्टा किन कमाएको हो?
कसैलाई होइन जनमत त सुन्नु न, जनमत चाहिँ बाटा जसलाई मन लाग्यो, एउटा लुसिफरलाई मन लाग्यो भन्ने बित्तिकै जनमत हुन्छ। आवधिक निर्वाचन छ, संविधानले 5 वर्षको भनेको छ, अहिले 3 वर्ष अझै पुगेको छैन। अनि यो आवधिक निर्वाचनमा जाने नि, यो चाहिँ खरबौँ रुपियाँ निर्वाचनका नाममा निर्वाचनदेखि निर्वाचनको गोलचक्करमा बिना कारण संसदलाई निशाना बनाउन पाइन्छ त? म चाहिँ के भन्छु भने संविधान बमोजिम संविधानले त्यो चिन्छ कि चिन्दैन, संवैधानिक इजलासले चिन्छ कि चिन्दैन, जान्छ कि जान्दैन, संविधान बमोजिम भएको देख्छ कि देख्दैन, संविधानका धारा र चाहिँ लेटर र स्पिरिटका आधारमा फैसला गर्छ कि गर्दैन, त्यो नगरिकन टुङ्गो लाग्छ यो विषय भन्नुभएको छ। यो चाहिँ सर्वोच्च अदालतमा त्यसको रिट परेर सुनवाई भएर संवैधानिक इजलासले आफ्नो चाहिँ आदेश के अरे फैसला नसुनाई तपाईँ चुनाव हुन्छ भन्नुभएको छ। कुन संसारमा हुन्छ त्यो कुरा? कहिले पनि हुन्न। सर्वोच्च अदालतले चुनाव भन्यो भने तपाईँले हामीलाई भन्नुपर्छ र सर्वोच्च अदालतले यो वैधानिक छ भन्यो अनि हामीलाई भन्नुपर्छ र हामीलाई चाहिँ जनमतमा जान खुट्टा कामेर बसेका हुन्छौँ र सर्वोच्च डराएर होइन, यो यसको चाहिँ यसको असंवैधानिक कदमको चाहिँ संविधान बमोजिमको सुनवाई गर्ने परीक्षण गर्ने निकायले परीक्षण गर्नु पर्यो नि त।
डराएर होइन, होइन चुनावमा जान डराएर होइन नि अहिले संसद पुनर्स्थापना भनेको।
त्यसका निम्ति नै सर्वोच्च अदालतको व्यवस्था छ नि, त्यहाँ संवैधानिक इजलासको व्यवस्था छ। संविधान बमोजिम भए नभएको व्याख्या गर्ने त निकाय छ नि त। त्यो निकायले भनिसकेपछि वैधानिक भन्यो भने मानौँला नि त, वैधानिक भनेन भने आज वैधानिक भन्नेहरूले चाहिँ न्युरी मन्टो नलाएर आउनु पर्ला नि त। आउँला, हामी संसदमा भेटौँला, पुनर्स्थापना भयो संसदमा भेटौँला, चुनाव भन्यो जनतामा जाउँला। यो कुनै आश्चर्यको कुरा भएन, कुनै यो आँट हिम्मतको कमीको खुट्टा कमाएको कुरा होइन। तर असंवैधानिक रूपमा कानुन हातमा लिएर संविधानलाई धुजा धुजा पारेर केही चाहिँ विदेशीहरूका प्यादा शिखण्डीहरूले देशको संविधान र व्यवस्थामाथि यो तहको चाहिँ आक्रमण गर्ने र आगजनी गर्ने चाहिँ देशलाई डढेलो बनाउने खरानी बनाउने कुरा चाहिँ यत्तिकै यो एकदम ठिक भयो, यो क्रान्ति भयो भनेर भन्छन्। कसैले भन्छ भने पनि म भन्दिनँ।
हस्, thank you, धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद, धन्यवाद।